नभए चाहिँ कसरी बाई गर्नु साथीहरू?
सेल नभए बाई
अनि
मैले चाहिँ सेफ जोनमा बस्नु भनेको
त्यही त, सेल पनि हुन्छ, बाई पनि हुन्छ। आज 40 लाख 40,000 किता सेल भयो भने आजै 2 लाख 3 लाख किता बाई पनि हुनसक्छ त, ठुलो कुरो छैन। देखेकै छ त हामीले।
अरू सेल गरेर एनएफएस किनिरहनु भएको के राम्रोसँग हेर्नु न फोल्डर सिटहरू।
होइन त? होइन, त्यो त त्यही हो, त्यो त थाहा भएकै हो, त्यो हेर्नै परेन नि। त्यो त अरू सबै बेच्दै उठाइ एनएफएस त अहिलेसम्म बाइकल पनि दिनुभएको छैन, उठाइराख्नु भएको छ कतिजना ब्रोकरहरूले त्यो पनि
होइन, प्राइस एक्सनबाट हेर्दाखेरि पनि अब एनएफएस र जेएफएलको प्राइस हेर्दा नि 200 पोइन्ट त्यो त कम्पेयर गर्दाखेरि पनि त देखिन्छ नि त।
होइन त, त्यो अब जेएफएल मात्रै भन्दा नि अरू पनि कम्पेयर गर्दा पनि भइगयो नि त।
त्यो जेएफएलको पाँच सय पैँसठीको त्यो 1300 चान्चुन किता सरकै हो है।
अहिले त पिएफएल पनि कम्पेयर गर्दा भयो। 1000-1200 त एनएफएस त इजिली जान्छ जस्तो लागेको छ।
ल अब नेप्से पनि अब हरियो हुँदैछ है साथीहरू।
साँच्चै मेरो
हामीलाई त नेप्से त हेर्नु पर्दैन।
फाइनेन्सले अब नेप्स होइन, नेप्से त हेर्नु परेन, त्यो पनि फाइनेन्सले तान्यो नि त माथि। अहिले 6% तल गइसक्यो नेप्से इन्डेक्सले माथि तानिसक्यो भनेपछि फाइनेन्स अब फाइनेन्स कति स्ट्रङ रहेछ ल। फेक बायर र फेक सेलर भन्नै परेन अब।
दिपेन्द्र यो मार्केटको लागि दिपेन्द्र सर भन्दा बरु अरू मान्छे भनेको चाहिँ, अरू खेलाडी भनेको चाहिँ सबै त्यो एकदम स्वार्थी, त्यो खटाइ गर्ने मात्रै हुन् क्या।
पहिलाको बुलमा पनि पैसा छाप्ने भनेको फाइनेन्स सेक्टर नै थियो तपाईँको।
घटाउन चाहने, घटाउने, नेगेटिभ कुरा गर्ने।
यसपालि पनि फाइनेन्स सेक्टर नै हो।
तर भन्ने बेला
200को स्क्रिप्ट एकैचोटि 800 1000 ननस्टप पुगेको, सर्किट लागेर ननस्टप होइन। अब यसपालि पनि त्यही फाइनेन्स नै हो, ढुक्क भएर हेर्दा भयो।
यत्तिको रमाइलो त
घटाएर अरूलाई प्यानिक बनाएर किन्ने, अरूलाई डर देखाएर धम्क्याएर किन्ने। दिपेन्द्र सरको चाहिँ बढाउँदै किन्ने, बेच्नेलाई पनि नाफा, अझै किन्नेलाई फेरि नाफा दिँदै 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 बढाउँदै माथि लाने स्ट्राटेजी हो। यो दुईटा कुरा चाहिँ फरक छ अरूभन्दा हाम्रो रियो सरको।
तर फेरि गाली पनि उहाँलाई नै गर्छ है सबैले बढी, किनभने अरूलाई चिन्ता के गर्यो होइन।
त्यो त
कसैको लागि राम्रो भइरह पनि कसैलाई टोपी लगाइदियो हुन्छ नि त, त्यही भएर आधाले गाली गरे पनि आधाले राम्रै भन्ने कुरा हुन्छ क्या।
गाली र ताली भनेको त्यस्तै हो। घाटा।
अनि नाफा भएकाहरू बसिरहन्छन्, बोल्दैनन् होइन।
नाफा भएको र रमाइलो लागेकोलाई त अब भगवानै भन्नु पर्यो दिपेन्द्र सर। अब घाटा लगाइदियो टोपी लगाइदियो भन्नेहरूले त अब मलाई फसायो भन्ने कुरा त भन्नु स्वाभाविकै हो नि।
यो एमएफआइएल र आइसिएफसी चाहिँ के हुन्छ हौ साथीहरू? धेरैदेखि जमेको जमेकै छ, आइसै हुन आँट्छ।
आइसिएफसी अन्तिममा चलाउनुहुन्छ सरले।
असारमा पनि जम्यो है, के गर्नु प्रभु।
यो सबै फाइनेन्स छोड्यो, यो प्रोग्रेसिभ फाइनेन्स चाहिँ के हुन्छ?
प्रोग्रेसिभ फाइनेन्समा गेम भएर नि सकिसक्यो सरको। अब अलि टाइम लाग्ला गेम अस्ति नै बढ।
अब
तर यत्रो दिन मार्केट घट्यो, पोर्टफोलियो हेर्दा त बढेको बढेछ, मलाई त मार्केट घटेको जस्तै लाग्दैन, के भयो?
सही बात है। ल।
यत्तिको रमाइलो त त्यो लङ्गुर गुर्जा खेल्ने ठाउँमा नि हुँदैन हो।
दिन।
मार्केट बढेर आफ्नो पोर्टफोलियो बढ्दाखेरि त त्यस्तो रमाइलो हुँदैन, मार्केट घट्दा पोर्टफोलियो हरियो हुँदा चाहिँ रमाइलो हुँदो रहेछ झन्।
जिएफसिएल पो 8%मा आइसक्यो भने।
डबल बढ्यो।
जिएफसिएल भनेको त अघि 5% हुँदा पनि मैले भनेको थिएँ आज फुल जान्छ भनेको थिएँ। अब अहिले अब 8 सबैभन्दा धेरै बढ्ने जिएफसिएल छ।
सर्किट हान्नु लाग्यो अब जिएफसिएलले त।
जिएफसिएल र एनएफएस आजको फाइनेन्स सबैभन्दा धेरै बढेको 8%
फाइनेन्स इन्डेक्स 3%, 3.1 ल।
जियुएफएल उडो है, ल उडो है अब।
कुन चाहिँ उड्यो?
यो जिएफसी।
जियुएफएल म्याम, जियुएफएल, हामी जियुएफएलमा छौँ नि।
हामी मलाई त सातवटा फाइनेन्स हेर्न पनि गाह्रो भइरहेको छ कि साथीहरूले कसरी हेर्छ होला है सबै सेक्टरहरू? यता हेऱ्यो यता सर्किट, यता।
हजार पुग्ने सुरुमै जियुएफएल नै हो अनि एनएफएस भन्दा।
थ्री पनि पुगिगयो।
जियुएफएल भनेको
ओ।
जियुएफएल
मेरो विचारले नि गोर्खै पुग्छ क्या हजार।
बुझ्यौँ है साथीहरू।
एक नम्बरमा गोर्खा, दुई नम्बरमा एनएफएस हिजै भन्नु भने हाम्रो दिपेन सरले।
होइन होइन।
होइन होइन, तपाईँ हामीले बोलेको वाला कुनै पनि हुँदैन क्या सरले। उहाँ अर्कै अर्कैमा सर्किट हान्ने हो क्या, अर्को अर्को बटुल्दै अर्को अर्कोमा सर्किट
हामी जुन सोच्छौँ ठ्याक्कै त्यसको अपोजिट हुन्छ।
हान्दैन क्या सर।
हामीले एउटा सोच्यौँ भने सर्किट अर्कोमा लागिदिन्छ। दिपेन्द्र सरको चालै त्यही छ।
आज कतिवटा फाइनेन्समा सर्किट लाग्छ हौ साथीहरू?
अहिले हामीले बोलेको सर।
झन्डै झन्डै झन्डै।
फाइनेन्स सबैमा 10-10% फाइनेन्स, सबैको फाइनेन्स आज 10-10।
सबैमा।
ल मैले भन्दै आज।
अलिकति।
ल है, शुभकामना सबै साथीहरूलाई शुभकामना।
भन्न त भन्नुभयो कि सर तपाईँले, तर गाह्रै छ हौ सर सबैमा।
आज बिहिबार त सधैँ मार्केट
ढुक्क ढुक्क। गाह्रो चाहिँ हुनु भएन
हामी भन्न
चाहिँ घट्छ, फाइनेन्स चाहिँ बढोस्,
अब, नभए पनि
जस्तो छ।
सबैको कल्याण
विचारमा
यसो मनको शान्तको लागि भए पनि भनिदिएको नि।
होस्।
अब सबैको फाइनेन्स 10% भनेर के चाहिँ गर्नु त अब।
आफ्नो मात्रै आफ्नो स्टकको प्रचार मात्रै गरेर भएन, होइन त?
गाइस, गाइस, सबैजना फाइनेन्स लभर रहेछन् है यो रुममा। फाइनेन्स लभरलाई कङ्ग्रेचुलेसन।
यो घरै फाइनेन्सको घर हो हजुर, अनि फाइनेन्स हाउस हो यो, फाइनेन्स हाउस।
सबैलाई कङ्ग्रेचुलेसन, बधाई छ होइन। तर यस्तो हो, मैले एउटा कुरा चाहिँ के भन्छु भन्दाखेरि हामीले यो एनएफएस जस्तै 800 पुग्यो भनेर हामी लोभ गर्ने भन्दा पनि सस्तो अलिकति किनेर राख्दाखेरि चाहिँ के हुन्छ नि, एनएफएस 900मा बिकाउनको लागि त सस्तो पनि 500 600 हुनुपर्छ के मार्केटमा।
हो।
सिम्पल फर्मुला हो, यो कुरा चाहिँ बुझ्नु होला है।
खै कुरो।
मैले माथिआएको।
आइसिएफसी।
Thank you.
खै कुरो बुझ- कहाँ छिटो thank you, यति छिटो thank you हुन्छ? अझै जाओस् न केही कुराहरू। त्यो विज्ञ मान्छेहरूले।
होइन, त्यो 900मा बिकाउने, त्यो 900मा बिक्नको लागि त्यो पूर्वाधार तयार गर्नको लागि भए पनि त्यो 700-600 पुग्नु पर्ने हुन्छ क्या सस्तो बेला त्यति चाहिँ।
उहाँले भन्न खोज्नुभएको कुनै पनि फाइनेन्स 1000 पुग्छ भने तल्लो लेभलको फाइनेन्स पनि 600 पुग्नुपर्छ भन्न खोज्नुभएको।
होइन होइन, उहाँको कुरा चाहिँ सही पनि।
पालो आउँछ त, त्यो सबैको पालो आउँछ। तिनीहरू अब एकैपल्ट सबै चल्ने भएन। यो जेएफएल, पिएफएल र एनएफएस एकपल्ट चलाउनु भएको हो। त्यो दुई तिन दिन सर्किट लागेको थियो सुरु हुँदा, यिनीहरू एकुमुलेसन हुँदा। जेएफएल के भन्छ एनएफएस र पिएफएल दुइटै 750 पुग्यो। जेएफएल अब 100 जति बढ्न अझै बाँकी छ। अनि त्यसपछि पालो आउला एसएफसिएल र जिएफसिएलको। पालो गर्दै गर्दै सबै हजार पुग्ने हुन्।
जस्तै अब हाम्रो
कसलाई?
त्यही भएर एनएफएस पनि यो 750 60 पुग्दैमा यो हजार पहिला यही पुग्छ भन्न चाहिँ अलिकति गाह्रो हुन्छ कि।
निमा म्याम, यस्तो हो क्या, जस्तो एनएफएस 1000 पुग्यो, 1500 बाहिर क्रिएट हुँदैन के, एनएफएसमा बाहिर क्रिएट हुनु परेन।
हेलो हेलो साथीहरू, हेलो हेलो। हेलो।
त्यही।
अनि बाहिर त्यो अनि हजारमा लगेर अनि तपाईँले चाहिँ बेच्ने त्यो दिपेन्द्र सरले बेच्ने कसलाई?
मैले त्यही भनेको अहिले यो 64 एकैछिन ल भाइ, यो 700 पुग्यो भन्दैमा अब।
निमा दिदी। निमा दिदी।
हजुर भाइ, हजुर भन्नुहोस् न।
रिलायन्समा नि आयो त टेको, हेर्नु त। दिपेन सरको नयाँ इन्ट्री, नयाँ इन्ट्री, रिलायन्स फाइनेन्स नयाँ
कुनमा?
कति बोल्न सके हो, कति बोल्न सके।
नयाँ।
त्यो होइन, दिपेन्द्र सर जस्तो हुनुहुन्छ यहाँनिर, त्यो अर्कैले दिएको लाग्यो होला।
हेर्नु। दिपेन सरले कहिले पनि म यो किन्छु भनेर कहिले पनि भन्दैन क्या।
ठिक छ ठिक छ, सबै फाइनेन्स भयो।
छैन है, दिपेन्द्र सरको छैन, अर्कै ग्रुप
यो
त्यही।
छ है आरएलएफएलमा चाहिँ हेर्नु न।
क्लबहरू नयाँ नभने सबै हामीले
दिपेन्द्र दिपेन्द्र धेरै।
अर्कैले उठाइरहेछ त, पहिल्यैदेखि अरूले उठाइरहेछ,
नै।
तल टेको लाएर भयो कि माथि टेको लाउनु पऱ्यो कि तल तल टेको लागेको त कुनै कुरै भएन नि।
अर्कै ग्रुप छ।
फाइनेन्स इन्डेक्स बढेपछि अटोमेटिक अरू पनि बढिहाल्छ नि।
मसँग त कुनै छैन फाइनेन्स, के गर्नु यस्तो।
के हावाको कुरा गरेर।
आइसिएफसीमा 6400 किता मात्र बाँकी।
अब आइसिएफसी।
अब फाइनेन्स छैन भने अरू सब बेच्ने, फाइनेन्स किन्ने, त्यही त हो नि।
अब यो पुरानो
हो नि।
यो
जियुएफएल पिएफएल
किन्दैन।
आरएलएफएलमा लगाएको टेको चाहिँ पुरै
एएफएल
सिधा कुरो भन्दाखेरि
झुटो हो है।
चाहिँ बाहिर
फाइनेन्स चाहिएको भने फाइनेन्स किन्ने, होइन भने हाइड्रो किन्ने।
सुपर हेर्नु।
दिपेन्द्र सरले नभनेको नाफा।
यो लुकाएर राखेको टेको चाहिँ मानिँदैन है कहिले पनि।
पैसा पैसा छिटो चाहिएको भए फाइनेन्स किन्ने, ढिलो चाहिएको भए अरू किन्ने।
आउट।
सही बात, सही बात।
अब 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 हेर्नु न, हेर्दाखेरि थाहा भइहाल्छ नि बाहिर सेल कुनमा बढी हुन्छ भनेर।
आइसिएफसीमा 3800 मात्र।
अघि के कुरा भइरहेको थियो मन्त्री भाइसँग विचार गरेर।
एकजना एकजना मान्छेको प्रयासले यस्तो धेरै सफल हुन्छ मार्केट। अब त्यत्रो सात आठ अङ्क रातो बनाइसक्यो मार्केटलाई, एकजना मान्छेले ग्रिन बनाइदिएको छ।
ग्रिन भयो हेर्नुहोस् त।
यो आरएलएफएलको टेको चाहिँ पुरै झुटो हो है यो।
अँ, अँ, मलाई पनि त्यो।
टेकै देखिरहेको छुइनँ दाइ तपाईँ फेरि।
होइन, ठिक छ।
तल राखेको तल राखेको टेको नि के टेको हो अनि यस्तो 11 यस्तो यस्तो आउनु पऱ्यो नि माथि 15मा लिएर आएर ल 2 लाख किता टेको राख्यो नि बल्ल टेको आयो दिपेन्द्र सरको भन्न मिल्छ कि।
होइन।
आइसिएफसी पनि बढ्न सुरु गर्यो है सरहरू। अब आइसिएफसी।
फाइनेन्स त बढिहाल्छ नि, सबै फाइनेन्स बढ्छ। 70 अङ्कलले बढ्दा नबढ्ने नि।
इन्डेक्सै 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 3.5 अङ्कले बढेछ अनि यो दुई अङ्कले बढेको आइसिएफसी के बढ्यो भन्ने हो र?
आइसिएफसी चाहिँ अलिक पछि होला जस्तो लाग्छ र दिपेन्द्र सरलाई हिसाब मिलाउन काम दिन्छ बढ्यो भने सधैँ तिनपल्ट झुकाइसक्यो।
यो जियुएफएलको बढाइलाई के भन्नुहुन्छ साथी हो? 764 पुगेर बस्या रहेछ।
जिएफएल अब दियो गरी बढ्छ होला सायद।
एकदम अहिले यो बाउन्स ब्याक दिँदा चाहिँ जिएफएल एकदम नेचुरल बढेको सरको केही पनि
जिएफएल कहिल्यै पनि कुनै पनि फाइनेन्सभन्दा तल प्राइसमा बस्दैन, त्यसको लागि बढ्या हो।
त्यो चाहिँ नेचुरल बाउन्स ब्याक हो।
गोर्खा त बढ्छ के। 58ले नि उठाएको छ गोर्खा हिजो। 58 ब्रोकरले।
सुरुमा हजार कट्ने नै जेएफएल हो।
उम्,
आज पनि एनएफएस भन्दा।
मलाई पनि विश्वास लागिरहेछ यो कुरामा चाहिँ है।
त्यही त 58ले हिजो 11,000 उठा हो, 41ले 29,000 फाल्यो हो क्या जियुएफएल। त्यही हो।
जिएफसिएलमा सर्किट लाग्यो अब।
जिएफसिएल कता कता।
जिएफसिएल त म्युचुअल फन्डहरूको छ है, म्युचुअल फन्डको बेच्ने त्यो त होइन, बेच्नलाई गरे उडा त्यो बढा त होइन जिएफसिएल।
सर्किट लाग्यो अब 72.6मा।
सर, यो म्युचुअल फन्डसित कसरी हेर्न मिल्छ, त्यो चाहिँ यसो इन्फर्मेसन दिनु न।
यो जियुएफएल भनेको अहिले दिपेन्द्र सरको त्यो बाई अर्डर देखिएको नि छैन।
यो यो त्यो।
अब नर्मल बाहिरहरू आइरहेछन्, त्यही भएर दिपेन्द्र सरको बाई आउने हो भने त झन् जियुएफएल त सर्किटमा गइहाल्छ एकैछिनमा।
हजुर आएँ।
कसैले रोक्न सक्दैन होइन त। अब यो यतिकै फास्लन फुस्लुङ हुँदा हुँदै पनि यो 900 764 पुगिगयो।
एनएफएस पनि 764, जियुएफएल पनि 764। ल।
टक्कर छैन भन्थ्यो यहाँ, अब एक आपसमै टक्कर भयो क्या हो त्यसो भए। अब
ठ्याक्क बराबर भयो। अब यो एक दुई रुपियाँ भए पनि जियुएफएल माथि नै बस्ने, यो चाहिँ राजा नै हो।
हो। तर जहाँसम्म म देख्छु होइन, अबको बाटो भनेको जिओएफएल दुई चार दिनलाई है, लास्टमा त सबै बढ्ने नै हो, माथितिर बढ्छ होला। एनएफएस चाहिँ तलतिर घट्छ होला दुई चार दिनलाई जस्तो मलाई लाग्छ है।
घट्दैन। अब एनएफएसको होल्डिङ हेर्दाखेरि त अझै घट्ला जस्तो छाँटकाँट छैन, चित्तै छैन एनएफएसको त।
म निमा म्यामको
एनएफएस लामो समय 750 रेन्जमा लामो समय बस्छ।
सरहरू होल्डिङमा बढी।
निमा म्याम निमा म्यामले भनेको कुरा चाहिँ एकदम सही हो है। निमा म्यामले भनेको कुरा चाहिँ एकदम सही हो, हेर्नुहोस्।
हो, हजुरलाई सही लाग्यो, अब सबैलाई सही लाग्नुपर्छ भन्ने छैन, फेरि त्यो आफ्नो आफ्नो कुरा राख्ने हो। अब मैले देखेको चाहिँ त्यस
म्यामले जेएफएल बारेमा के भन्नुहुन्छ?
आएँ।
जेएफएल बढ्ने लाइनमा हो। आज भोलि बढ्छ अथवा पर्सि बढ्छ, बढ्छ नै, तर योभन्दा घट्दैन अहिलेको लागि, यो दुई चार दिनलाई जस्तो लाग्छ मलाई चाहिँ।
गर्दैन।
निमादी।
हजुर हजुर।
एफसिएल सर्किट हाल्नु न।
के भन्नुभयो?
सेन्ट्रल फाइनेन्समा सर्किट हान्नु पर्यो नि।
सिएफसिएल सेन्ट्रल भनेको के हो? सिएफ
हस् दिदी, लिनुहोस्।
सिएफसिएल।
हो। त्यो पनि भएछ।
यो हामी मानव हो, हामीलाई जति माथि बढे पनि पुग्दैन। हेर्नुहोस्, अरू हाइड्रोहरू हेर्नुहोस्, इन्सुरेन्सहरू हेर्नुहोस्, कति तल छ।
हजुर।
यहाँ 10, 15, 20 सबैमा बढिरहेको छ त।
हो र।
अब
कसको
अब बन्डीमा हिरो देख्नुभयो भनेपछि अब अरू लुगा लगाएपछि त कस्तो देख्नुहुन्छ?
सबै सर्किट त कहाँ हुन्छ र?
कसको को हिरो हुने भयो।
सुन है, सुन, कसै कसै।
मार्केट बाहिरको कुरा आइरहेको साथी हो, त्यसैले घरको कुरा गर्दा माइक अफ गरौँ।
72देखि 66सम्म सेल हानिदिनु भएछ जिएफसिएलमा।
कुन कम्पनीको?
जिएफसिएलमा दामी सेल आयो।
जिएफसिएल।
हजुर हजुर, ट्याक्कै सर्किटमा थियो, सर्किटबाट।
ए।
दिपेन्द्र सरको सेल गर्नुभयो जिएफसिएल?
हो, जिएफसिएल चाहिँ एनएफएसको हिसाब मिलाएको जस्तो लागेको छ मलाई।
त्यो अस्ति नै किनेको थियो नि त 94मा।
हो,
जिएफसिएल छैन वीरेन्द्र सर।
अस्ति 70,000 किता जति छ क्या अस्तिको।
कुन ब्रोकर हो?
तिनवटा छ भएको त्यो बेला एक चार्ज पनि हो।
ओ।
हो।
जिएफसी सरको ब्रोकरै।
जेएफएललाई हेर्नुहोस् न एकचोटि। जेएफएल आज सर्किटतिर गयो भने जति पनि किन्छ मान्छेले।
त्यो पनि हो।
जेएफएल चाहिँ किन हो भन्दाखेरि पिएफएल, जेएफएल र एनएफएसले रेगुलर दुई दिन सर्किट हानेको थियो पहिला एकपल्ट। त्यो एउटै रेन्जमा दुईटा गइसक्यो, एउटा जान बाँकी छ।
उम्,
त्यो चाहिँ जेएफएल हो।
दिन सकिन्छ त भनेपछि।
हामीले गर्ने भनेको उडेको स्टकमा भन्दा पनि अलिकति नउडेको स्टकमा चाहिँ पोजिसन बनाएर राख्ने, मार्केटमा चाहिँ एकको दुई, दुईको चार बनाउने भन्दा पनि होइन, कमसेकम एउटा यतिसम्म चाहिँ बनाइन्छ भनेर चाहिँ आश गर्ने हो कि। अनि एकको दुई चार चार बनाउनु भन्दा पनि त्यो हिसाबले गर्दाखेरि चाहिँ अब पोजिसन बनाउनुहोस् न स्क्रिपहरूमा, जेएफएल स्क्रिप अब भन्दै हुनुहुन्छ, अरू अरू एनएफएसहरू माथि पुगिसक्यो होइन।
उम्,
अब अरू अरू जस्तै जियुएफएल पनि अब हजारै पुगोस् होइन, अब अलिअलि अरू पनि 400को 500 600 त पुग्ला नि होइन र?
उम्।
त्यसरी चाहिँ मैले सोध्छु कि मैले त्यसरी म पहिला पहिला चाहिँ म पनि अलिकति झुक्किएँ होइन यस्तो कुराहरूमा होइन।
जे
अब मार्केटमा सबैजना अब नयाँ हुन्छन् होइन, बिस्तारै पुरानो हुँदै जान्छ, तिनीहरूले चाहिँ त्यस्तै खालको सिक्दै जान्छ, सिक्दै जान्छ, एक्सपिरियन्सले चाहिँ अनि केही भन्दै जान्छ होइन। मैले देखेको चाहिँ त्यही हो।
हजुरको
तपाईँहरूले चाहिँ सस्तो स्क्रिप्टै किन्नु।
जेएफएललाई के भन्छ आजको लागि?
जेएफएल त म त सर्किट देख्छु है।
जेएफएल भन्दा अलिकति त्योभन्दा पनि पोजिसन राम्रो लिने स्क्रिप्टहरू पनि होला होइन। कसरी आफ्नो पैसालाई म्यानेज गर्ने क्या, उडेको स्टकलाई अब म दुई दिनमा निस्किन्छु भनेर पनि रिस्क लिने मान्छेहरू हुन्छ, तर त्यो रिस्क लिँदाखेरि त्यति नै घाटा पनि हुन सक्ने सम्भावना हुन्छ भन्ने कुरा हुन्छ नि। त्यही भएर चाहिँ एकदमै कम कम घट्ने चाहिँ स्टक कुन हुनसक्छ होइन मार्केटमा चाहिँ होइन फाइनेन्सियल सेक्टरमा चाहिँ बरु 1 लाख छ भने बरु तिनवटा स्क्रिप्टमा हालिदिने कि पैसा।
तर पेसेन्स पेसेन्स चाहिँ हुनु पर्यो, पेसेन्स चाहिँ राख्नुपर्छ।
पेसेन्स हो। अस्ति नै यहाँ हाम्रो विष्णु सरले त्यतिखेर फाइनेन्स सब क्यास आउट गर्नु भन्नुभयो, सबले क्यास आउट गरे, सबै प्लेयरसँग किताब भयो जस्तो छ। अनि के गर्ने? त्यतिखेर कस्तो थियो भने त अहिले फेरि मान्छेहरूको मेमोरी एकदम सर्ट टर्म छ क्या। त्यतिखेर मान्छेहरू फाइनेन्सदेखि कस्तो डराएको थियो, अहिले फेरि हेर्नु त फाइनेन्स फाइनेन्स भनेर कति महिना अगाडि।
त्यो फाइनेन्ससँग डराएको कुरामा म अलिकति भन्छु है। अघि बिहानको।
मैले क्यास आउट भन्दा चाहिँ एक रुपियाँ पनि क्यास आउट चाहिँ गरेको थिइनँ है मैले चाहिँ। अब त्यो डराउनेहरूले चाहिँ गरे होला, मैले चाहिँ त्यस्तो हावा मान्छेले भन्दाखेरि त्यो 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 हावा मान्छे हो नि त, त्यस्तो हावा मान्छेहरूको कुरा जौनादेखि सुनेको हो कि मैले त्यो त्यस्तै हावा हावा मान्छेको गफ सुन्न थाल्यो भने त बौला बनाइहाल्छ नि मार्केटमा त।
फाइनेन्स होइन, फाइनेन्स झरेको थियो। होइन, त्यतिखेर माइक्रो त्यो दिन पनि झरेको थियो कि।
आफ्नो सुन्ने हो यो मार्केटमा, कसैको सुन्ने होइन, तपाईँको पनि सुन्ने होइन, अरूको पनि सुन्ने होइन, आफ्नो एनालाइसिस गर्ने हो, आफूलाई के ठिक लाग्छ त्यो गर्ने हो, कसैको सुन्ने होइन म चाहिँ यो मार्केटमा।
हो, आफ्नो गटले के भन्छ त्यही गर्ने हो, आफ्नो आत्माले जे भन्छ त्यही गर्ने हो क्या। त्यो विष्णुको अनुसार गरेको भए त अहिले मार्केट 6000 पुग्थ्यो।
त्यसले त 50% झर्छ भनेको होइन, जम्मा 3% पनि झरेन नि त फाइनेन्स।
मेरो कुरा यस्तो थियो कि होइन, त्यो दिन त्यतिखेर मार्केट मजाले फाइनेन्स झऱ्यो फाइनेन्स।
उसले 50% फाइनेन्स झर्छ भनेको थियो, 3% फाइनेन्स
ल विष्णुको विष्णु बस्ने
होइन, यस्तो एउटा इन्फ्लुएन्सिङ पर्सन पनि
झरेन भने। बाउल
विष्णु विष्णु बस्यालले के
हुन्छ होइन, एउटा इन्फ्लुएन्स
मान्छे।
भनेको हो भने यो 2024को लास्टमा मार्केट 6000 हुन्छ, I'm very confident भनेर भनेको थियो।
इन्फ्लुएन्स
खोइ त मार्केट 2024 त अब सिद्धि नै लागेको छ नि।
त्यही त।
होइन होइन, मैले सिचुएसनलाई त्यसरी उ गर्नु खोजेको हो कि त्यो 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 टाइम पिरियडलाई तपाईँहरूलाई चाहिँ स्पेसल ध्यान आकर्षण गर्नु खोजेको हो क्या।
मान्छे इन्फ्लुएन्स हुन्छ भन्ने कुरा।
मैले विष्णु सरको नाम लिएर विष्णु सरलाई भन्नु केही खोजेको होइन कि त्यो टाइम पिरियडलाई चाहिँ याद गर्नुहोस् न भने के त्यो दिनमा चाहिँ फाइनेन्स भोलिपल्ट पर्सिपल्ट मजाले झरेको थियो नि।
होइन।
जेएफएल भने -8 पनि गएको थियो। भोलिपल्ट पर्सिपल्ट कति वर्ष त्यो तल लेभलमा साइडवेजहरू पनि बस्यो। एनएफएस पनि -7 त्यतिखेर गएको थियो। भन्नु खोजेको कस्तो भन्दाखेरि मैले त्यो त्यो सिनेरी हेर्दाखेरि चाहिँ मान्छेको त्यो त्यतिखेर सेन्टिमेन्ट र अहिले सेन्टिमेन्ट हेर्नुहोस् न कति चाँडो चेन्ज हुन्छ क्या, कति सर्ट टर्म हुन्छ क्या हाम्रो मेमोरी। मैले त्यो मात्रै भन्नु खोजेको।
हो, झर्छ पनि भनेर सोच्नु पऱ्यो भन्ने कुरा। अब अहिलेको बढेको बढेको मात्रै देखेर भएन, झर्न पनि झर्छ, आफू रेडी चाहिँ हुनु पऱ्यो भन्ने कुरा प्रोजेक्ट।
त्यो त एकदम दिमागमा राख्नै पर्यो हामीले, नत्र त त्यति।
सरी। सेक्टर चाहिँ आज 2340भन्दा माथि बस्नु पऱ्यो है आज, जेसुकै होस्। आयो त्यो घुँडा दाण्ड किनौँ अथवा के गरौँ होइन, कोल्याक्टर चाहिँ माग्नु न, ब्रोकरमा नगरौँ, फाइनेन्सलाई चाहिँ 40 सस्टेन।
अब गुफलमा जादु।
अहिलेसम्मको हेर्दा त।
गोर्खा फाइनेन्स हेर्दै जानु त जादु आउँदैछ है।
गुफल।
आम्मा, ल यहाँ सुरु भयो है साथी हो ल।
यो घिउ फल भन्नु है, यो गुफल चाहिँ नभन्नु है, घिउ फल भन्नु।
यता हेरौँ।
भन्नुहोस्।
जियुएफएल।
भोलि गुफल चान्स छ क्या तपाईँको पोलियो।
जी।
गुफल नभन्नु न यार, लक्ष्मी माता राखेको भन्नु ल।
छुट्ने मान्छेले भनेको होला त्यस्तो, त्यसपछि सबैले त्यस्तै भन्न थाल्यो कि खासमा यो जियुएफएल नै।
घिउफल हेर्नु त, घिउफलमा 3 लाख किता आउनु भएको दिपेन्द्र सर।
4 लाख झन्डै झन्डै 3,98,000 भन्दा पनि यो बढिरहेछ 30,000 सेलिङ।
आज।
तल आएर भएन क्या सर, माथि चाहिँ आउँदा चाहिँ आएको भन्ने छ क्या।
पनि आयो 760 बैस।
माथि आउँदाखेरि ल
आयो आयो।
अब आयो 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 जादु हेर्नु।
माथि चाहिँ आउनु पर्यो, माथि माथि चढाउँदै लानु पर्यो बाहिर आएको
यता त।
माथि
भन्ने तल
तलबाट आयो दिपेन्द्र
नै हो सर आउनु
लुकेर
यो घिउफल
भएको माथि नै
बस्यो।
होइन, अब यसको नाम हो सुनफल।
हो। सर आउनु भएको माथि हो, त्यो माथिभन्दा अरूले राखेपछि तल गएको हो क्या खास माथि माथि आउँदै हो नि।
अँ अँ ल बैशाख।
अब सरको अब लाखौँ किता हुन्छ, साह्रै रहँदा झ्याउ हुन्छ नि त।
सरले हामी बोलेको सुनिराख्नु भयो क्या तलबाट?
अब दुई किता दस किता बिस किता हाल्दैन हो र।
बाह्र सय टार्गेट।
चौसाठीमा 72 किता चाहिएर दुई रुपियाँ।
सिधै सिधै 1200 गोर्खा।
उम्, अघि
बाह्र सयदेखि 1500 है, 1500।
अघि 750मा पाइरहेको थियो यो जियुएफएल, त्यहाँ छैन। अब सरले बैशाखीमा चाहियो भनेपछि चौसाठीमा चाहियो अरे त्यहाँ।
आम्मामा, लङ्गुर पूर्जा खेलाउनेले नि यस्तो गर्दैन हौ यो त अति।
750मा मैले दिएको थिएँ अघि।
अहिले पनि 64मा पाइरहेको छ तर 28 किता मात्र।
त फाल्नका लागि यो।
4,45,000 किता एनएफएसको यता बाईमा हालिदिनु भयो र उता हटाइदिनु भयो भने एनएफएस के होला एकछिनमा।
अब जिएफसिएल चाहिँ बेचेर सिद्धाउनु भयो। अब जियुएफएल बेच्न आउनुभयो है दिपेन्द्र सर।
घिउ फल हो कि राजाहरू?
त्यो प्यानिक सेलरहरूलाई हटाउन खोजेको क्या त्यो एनएफएसको चाहिँ क्या तपाईँको प्यानिक सेलर हटाइसकेपछि मात्रै माथि जाने हो नि त त्यो। अनि त्यो फेक सेलरहरू त सेलिङमा माथि एक किता पनि अहिलेसम्म बेचेको छैन।
हो।
हेर्नु त यत्रो दिनसम्म तपाईँको 550देखिको सेलिङमा राखेको तपाईँको एक किता सेलिङ छ।
10 किता पनि सेलिङ छैन। अस्ति चाहिँ 10-15 हजार किताब बेचेर हजुर।
कुनको भन्नुभयो, एनएफएसको?
एउटै त्यो प्यानिक सेलर चाहिँ हटाउनु मात्रै खोजेको, जब जति प्यानिक सेलर
हो, ठिक हो।
चार सयमा चार सयमा किनेको लोनमा खाके 400मा किनेको लोनमा त्यो लोन फुकाउनु पऱ्यो नि त पहिला एनएफएसको।
हटायो त्यति स्ट्रङ हुँदै माथि जाने हो, त्यो भएर चाहिँ।
त्यो फुकेपछि बल्ल बाई आउँछ अर्डर।
युएफएलमा 25,000 सेल गर्नलाई पो यो ट्र्याप त होइन नि।
होइन, फेरि अब कहिलेकाहीँ सरलाई त्यो 3 लाख 3-4 लाख कित्ता भनेको त हाम्रो 3-4 हजार भने जस्तै त होला नि, बसिरहन्छ कहिलेकाहीँ केही दिनको लागि, केही दिनको लागि बस्छ नि, त्यसले खासै ठुलो कुरा हुँदैन जस्तो लाग्छ मलाई। खै मलाई किन किन लाग्छ यो एनएफ
चार सयमा किनेको 800मा बेच्दाखेरि केही किन केही नहुने हो र?
नाइके अहिले यो एनएफएस केही दिनलाई बढ्दैन कि यो 4 लाख किता छ भन्नुभयो साथीहरूले, तैपनि यो दुई चार दिन होला जस्तो लागिरहेको कि मलाई चाहिँ। अब यो नमिल्न नि सक्छ।
त्यो घिउ फलमा गर्नु भएको छ भने घिउ फललाई एकछिन सेलिङ हटाइदिनु त 5 मिनट, अनि जादु देख्नुहुन्छ।
यसमा यो 10,000भन्दा बढी छैन यो साथीहरूको, यो 20,000 त सरकै हो यो सेलिङ।
20,000 सर्क्यो।
भन्नु हटाइदिनु त ल, एकचोटि हेरौँ हेरौँ ल।
जिएफएलपी हो ल, सरकै हो, आज त फाल्नकै लागि हो कि फिक्स।
64।
जिएफएल 30,000मा आयो ल।
हजुर।
अहिले भर्खरै 48,000 कति थियो, अहिले 30,000मा आयो जिएफएल सेलमा, सेलिङ अर्डर।
अँ, तिस। अब यो
जिएफसिएल हेर्नुहोस्, जिएफसिएल जति अर्डर आए पनि खाइदिरहेछन्।
अनि सरले भन्नुहुन्छ माग्यो भने दिँदैन साथीहरू भनेर। आइया।
दिदी।
मार्केट बढाउनु छ भने चाहिँ दिपेन्द्र सरले राखेको ठाउँमा चाहिँ ड्याङ्की ड्याङ्क दिने, पछि आफूले पनि किन्न पर्छ। अनि सरले धेरै खाइसकेपछि चाहिँ बढाउँछ है।
भनेर के साथीहरूलाई उक्साउनु भएको? ल दिनुस् दिनुस्, त्यही हो।
होइन नि, नत्र त्यो सरले त्यहाँ बाईमा राख्ने अनि माथि माथि गएर मान्छेले खान्छ नि, त्यो चाहिँ सबै दिपेन्द्र सरको खाएको हो क्या। त्यो लास्टमा 3 बजी पछाडि फ्लोर सिट हेर्नु, ठ्याक्कै थाहा पाउँछ।
साथीहरू, दाजुको लिस्टमा अब नबढेको स्टकहरू कुन कुन छ थाहा होला नि तपाईँहरूलाई अब।
त्यसो भएदेखि अनि यो एनएफएसको फन्डा के हो त सर? अहिले त एनएफएसमा छैन त त्यस्तो। सरलाई बुझेर बुझ्न सकिँदैन कि हामीले त्यो एजम्सन गर्ने मात्रै हो, यस्तो हो कि उस्तो हो कि भनेर। उसको दिमाग हामीभन्दा एक स्टेप माथि नै चलेको हुन्छ है, यो चाहिँ बुझौँ।
त्यो यस्तो हुँदो रहेछ क्या, त्यो कोही मान्छेले हामीले गयो भने हामीले पोखरामा छ अरे भनेर पोखरा जाँदासम्म त्यो मान्छे त्यहाँबाट कहाँ पुगिसकेको हुन्छ, हेटौँडा पुगिसकेको हुन्छ।
त्यही।
ए हेटौँडामा रहेछ भनेर फेरि हेटौँडा पुग्यो, त्यहाँबाट फेरि ऊ वीरगन्ज पुगिसकेको हुन्छ। त्यस्तै त्यस्तै सरको पनि अब नयाँ नयाँ टेक्निक आउँदै आउँदै होला नि त। हामीले बुझेको पनि गलत त हुँदैन, तर हामीले त्यो बुझ्दासम्म सायद नयाँ टेक्निक आइसक्ने होला।
हो, किनभने जहिले पनि नयाँ नयाँ आइरहेको हुन्छ प्रविधि होइन, त्यो नयाँ प्रविधिलाई चाहिँ हामीले चाहिँ।
होइन, सरको एनएफएसमा एनएफएसमा चाहिँ यस्तो हो क्या। एनएफएसमा चाहिँ 570देखि 80को व्याक छ सरको होइन अहिलेसम्मको बाइमा। नर्मली अब सरले त्यो चाहिँ नभनिकन अब अरूलाई कतिलाई सेल गर्नुभयो भने त तपाईँले पनि सुन्नुभयो होला नि। हिजो अस्ति सेल गर्नु भनेको त तपाईँहरूले पनि सुन्नुभयो होला। हो, सरले नभनेको स्टकहरूमा चाहिँ प्राय बढाउनुहुन्छ क्या।
उम्,
यो कुरो चाहिँ हो है।
हामीले फाइनेन्स।
यस्तो पनि भयो क्या, अब कन्फिडेन्स भयो क्या, 13 लाख त दिपेन्द्र सरको छ भन्ने कन्फिडेन्स मान्छेहरूसँग भएपछि हेर्नु न, जम्मा 56,000 के त कारोबार भइरहेछ एनएफएसमा।
13 लाख छैन होला, 13 लाख कसले भन्यो?
होइन, को कोले भनेको थियो, मैले हेरेको पनि छैन एनएफएस के छ कसो छ, हेर्न पनि मैले
तेह्र लाख
अझै
त्यो आजकल हेर्छु।
होइन तपाईँको, साढे
बढी छ है, अझै बढी छ।
होइन, कन्फिडेन्स बढ्यो क्या
सात लाख, साढे सात
एनएफएस
मान्छेसँग।
लाख चाहिँ 41 नम्बरमा होल्डिङ छ।
आज सर्किट हो, जो जसले किन्नुहुन्छ किने हुन्छ। भोलि पर्सि चार दिन लगातार सर्किट लगाएर हजार।
लगभग 3 लाखको हाराहारीमा 28को होल्डिङ छ। साढे सात लाख, 7 लाखदेखि 60 हजारसम्मको चाहिँ 41को होल्डिङ छ कि।
अब मैले बुझेअनुसार चाहिँ यो 56,000 किता कारोबार भएको छ नि, यसमा लगभग अहिले यो लेभलमा नर्मल्ली चाहिँ मान्छेहरूले चाहिँ बुक गर्नुपर्ने हुन्थ्यो क्या, यहाँ कारोबार गर्नुपर्ने हुन्थ्यो क्या, यहाँ कारोबारै भएको छैन एनएफएसमा। अब बायर पनि त्यो खासै धेरै नदेखेर अब सेलिङ नआएको हो कि के हो, I don't know, तर यो लेभलमा चाहिँ कारोबार हुनुपर्ने हो, कारोबार भएको छैन एनएफएस।
त यस्तो गर्दा हुन्छ क्या, आफूसँग कुनै धेरै स्टक छ भने चाहिँ दिपेन्द्र सरले अप्लाउने हो क्या। जस्तै 50% सेल गर्ने अनि बस्ने, बरु अलिकति तल आयो बेला फेरि बाई गर्ने क्या। त्यो भयो भने आफू अब प्रफिट पनि बुक भयो, तपाईँलाई रिस्क पनि हुन्न क्या, त्यो झरे पनि रिस्क हुँदैन नि त।
हो।
त्यसरी गऱ्यो भने चाहिँ दिपेन्द्र सरले गर्ने पनि त्यही हो क्या।
सही बात।
माथि तपाईँको कुनै छ भने एकैचोटि एमकेटीमा सेल सेल दिनुहुन्छ, माथि माथि पुगेपछि फेरि तल उठाउने हो क्या।
64.9 देखाइरहेछ ल जियुएफएलले है। कति बज्यो? एक बज्यो। सर्किट लाग्दा त साथी हो यसमा जियुएफएलमा के छ त्यहाँको तपाईँहरूको?
लाग्नु पर्यो नि म्याडम, लाग्नु पर्यो नि।
लाग्दैन म्याम, लाग्दैन। सरले फ्यालिरह किनिरह भए पो अब लाग्नु त।
तर म एउटा कुरा के भन्छु भने निमाजी, त्यो जिएफएल भन्ने स्टक मात्रै होइन, कुनै पनि स्टक यो मार्केटमा चाहिँ 1500 पुग्न सक्छ है। 1500 जिएफएललाई मात्रै फोकस गर्नुपर्ने जरुरत छैन, जुन पनि स्टक पुग्छ।
पन्ध्र सय त पुग्छ, त्यो कहिले पुग्छ?
यसपालि यसपालि के चाहिँ राम्रो हुने भयो भने त्यो माइनस इपिएस भएको सय दुई 110 रुपियाँ भएको जुन माइक्रो फाइनेन्सहरू 1500 1400 छ नि, हो त्यही लेभलको फाइनेन्सहरू त्यही लेभलमा चाहिँ पुग्ने भयो यसपालि चाहिँ। फाइनेन्सको बुलले चाहिँ यसपालि त्यो चाहिँ जस न्याय गर्ने भयो क्या फाइनेन्सको स्टकलाई पनि।
होल्ड गरिरहेको छ कोही भने चाहिँ आउने भयो होइन, विशेष बेचेर गइहालिन्छ।
अँ, हो, माइक्रो फाइनेन्सहरूमा जसरी माइक्रो फाइनेन्सहरू आफ्नो क्षमता बिना 1500 1800 2500 छ नि,
उम्।
मलाई पनि
माइनस इपिएस भएको एउटा माइक्रो फाइनेन्स कति यो समाज अहिले 2600 2700 चल्दै होला, त्यसको पनि इपिएस त अस्ति माइनस देखिरहेको थिएँ मैले। त्यो हेर्ने हो भने त इपिएस इपिएस प्लस भएकै फाइनेन्स 1200 1300 जानु स्वाभाविक नै हो नि।
मलाई सबभन्दा मनपर्ने चाहिँ ट्रेडर साथीहरू। ठिक छ, मैले ट्रेडर साथीहरूलाई चाहिँ एकदम कङ्ग्रेचुलेसन दिन्छु क्या। अब ट्रेडर साथी नै हो क्या, हजार माथि गए पनि मजाले कारोबार गराइदिने होइन, 1200 गए पनि 1500मा पनि किनिदिने हाम्रो होइन। त्यो उहाँहरूलाई चाहिँ म एकदम thank you भन्न चाहन्छु है ट्रेडर साथीहरूलाई।
अनि त्यसैमा दुई चार रुपियाँ फाइदा हुन्छ। अनि कहिले काहीँ भनेको अब फर्स्ट त्यो फर्स्ट सबै स्टकमा हुन्छ क्या, कोही न कोही हरेक बेला फसिरहेकै हुन्छ।
हो। धेरै अनि अलिकति नजानेको मान्छेको आँट हुन्छ त्यस्तो।
मेरो त गोफास्ट छ मसँग।
हजुर।
846 जस्तो छ मेरो डब्लुएसिसी सर मेम्बर।
846 भन्नुभयो सरले?
हजुर हजुर, म चाहिँ लगाएर बसिरहेको छु, कुनै दिन 1500 पुग्ला।
अब यो
एनएफएसमै छ मसँग।
अँ,
एफएल पनि छ होइन।
अब एनएफएस अहिले मजाले छै छ होइन, अहिले त्यसबाट गर्दा भयो।
हजुर, अब उताको यताबाट निस्किन्छ, कहिले यताको उताबाट जान्छ, त्यस्तै हो।
उम्, त्यही त।
हाम फाल्दा कता कता कुनै दिन गलत हुनसक्छ, कुनै दिन सही हुनसक्छ होइन। ट्रेडिङ भनेकै यस्तै हो।
660 आउँदा एभरेज गर्नु भन्नु सर त्यत्रो माथिको?
अब एभरेज गर्नलाई अब पैसा पनि हुनु पर्यो होइन।
होइन, जस्तो अब दिपेन्द्र सरले यो बढाउनु नै भएको भन्ने थाहा पाइसकेपछि त त्यति किता किनेर फेरि त्यही किता दुई दिनमा बेच्दा त भइहाल्थ्यो नि।
कसले हो कुन स्टकलाई एभरेज गर्न लगाउनु भएको दाइ?
तर म चाहिँ यसले गर्दाखेरि मेरो डुबो चाहिँ भन्दिनँ है। म चाहिँ मैले आफैले सुन्न चाहिँ धेरै मान्छेको सुन्छु, लिन चाहिँ आफ्नै तरिकाले लिने हो। तपाईँहरूले पनि त्यही गर्नु होला।
त्यति नगरेसम्म चाहिँ हुँदै हुँदैन क्या।
हो।
हामीले आफैले विचार गरेर आफैले निर्णय गरेर किन्नु पर्यो। त्यसपछि त्यसबाट कमाए पनि अब मैले नै कमाएँ, गुमाए पनि मैले नै गरेर गुमाएँ, त्यसमै भन्नु त्यो रियल कुरा हो क्या। त्यो वास्तवमा त्यसलाई स्वीकार्नुपर्छ हामीले। यो छिरिङ तामाङजीलाई मैले धेरैपल्ट तानिसकेँ, हजुर माथि हुनुहुन्छ कि कहाँ हुनुहुन्छ? मिलिरहेको छैन हो हजुरलाई आउन? खै देखिरहेको छैन कहीँ पनि, नोटिफिकेसनमा चाहिँ आइरहेको हुन्छ। के भइरहेछ?
अनि एउटा कुरा अनुभव गर्नुभएको छ कि नै साथीहरू, जस्तै कि फाइनेन्समा एनएफएस अथवा टप के टपभन्दा माथि नै गएर रोकिएको छ। मतलब चाहिँ अब यो घिउफल पनि 1400 त त्यसको टप हो, त्योभन्दा माथि गइसकेको छ आज पनि। हेर्नु त एनएफएसहरू पिएफएलहरू भने यो घिउफल किन जान्न, जान्छ, हेर्दै जान्नु।
त्यही त, नजाने त कुरै भएन। अलिकति कुर्नु पर्ला कि एकचोटि तल आउँदाखेरि फेरि आत्तिनु पर्ला कि भन्ने मात्रै कुरा हो। तर
सरहरू एउटा गयो एउटा गयो अर्को पनि जान्छ नै भन्ने चाहिँ हुँदैन है फेरि।
जानुपर्ने सम्भावना चाहिँ, जान सक्ने सम्भावना धेरै हुन्छ, जानुपर्ने हो।
त्यो के अरे कुथेले बुखरीमा 1700 पुग्यो, अर्को पनि पुग्छ त? पुग्दैन नि।
फाइनेन्सको कुरा गर्नु नि सर, फाइनेन्सको कुरा गर्नु,
होइन। भ भगवती
त्यो हजुर।
हाइड्रोलाई ल्याएर जोडेर भर।
पनि हेर्नु त 1500 पुग्यो। त्यसरी नै अर्को हाइड्रो पनि 1500 पुग्छ भन्ने छ त? छैन नि।
युएनएलबी।
त्यो चाहिँ त्यसमा कसैले पनि जिम्मा लिएको छैन नि, हजुरलाई भित्रभित्र लिएको भए बेग्लै कुरा भयो होइन, बोलेको छैन नि।
त्यही त नि, यहाँ सुन्नु न, उहाँले भन्नुभयो पुग्छ है भन्नुभयो, त्यो जसरी पनि पुग्छ है भन्नुभयो, त्यस्तो हुँदैन भन्न खोजेको मैले चाहिँ।
उम्,
जसरी पनि पुग्छ भन्ने।
कहिलेकाहीँ नहुने।
सम्भावनाको कुरा हो सर, पुग्ने सम्भावना छ भन्न खोजे हो। जस्तै कि आज पनि हेर्दै जानु न, जिएफसिएल पनि हेर्दै जानु त माथि नै गइसकेको छ सर।
होइन, फाइनेन्स 1500 पुग्छ भने ब्याङ्क पनि त 300 पुग्ला नि त 150को।
अब जस्तै।
टाइम बितिरहेको छ, फाल्तु केही काम छैन भने त्यो कुर्न पनि त सक्नु पऱ्यो नि सर।
नेप्से 4000 5000 पुग्दाखेरि फाइनेन्स यही रेट हुनसक्छ है, ख्याल गर्नु फेरि।
अँ, हो त नि।
कहाँ सर, 150को 300 नभन्नु न, ब्याङ्क त कहाँ 3000 4000 पुग्छ क्या, त्यति ढुक्क।
अनि फन्डामेन्टल।
पछि ब्याङ्क 1000 पुग्ने, फाइनेन्स यहीँ कहीँ हुनसक्छ है, त्यो पनि ख्याल गर्नु।
ब्याङ्क भनेको त फन्डामेन्टली अझ राम्रो भएको, स्ट्रङ भएको पो हो त। यो त बढे नबढेसम्म पो हो त, बढेपछि त त्यो पनि बढ्छ, अवश्य बढ्छ। अब यो यस्तो।
मात्र यति हो कि अहिले सपनामा मात्रै बढिरहेको छ कि विपनामा बढेकै छैन।
होइन, यस्तो हो निमाजी, अहिले यो जुन स्क्रिप्टहरू छ नि हाम्रो मार्केटमा,
मैले एभरेस्ट ब्याङ्क पहिला मैले एभरेस्ट ब्याङ्क 3700मा किनेको, 3700 त कुर्न पऱ्यो नि एभरेस्ट ब्याङ्कलाई अनि।
हाम्रो मार्केटमा जब 200वटा के 200वटा ठाउँमा 2000वटा स्क्रिप्ट हुन्छ नि, आइपो धमाधम आउँछ नि, त्यतिखेर अनि थाहा हुन्छ लो क्याप भनेको के रहेछ भनेर त्यतिखेर चाहिँ। अहिले चाहिँ अब जम्मा 200वटामा चाहिँ।
राष्ट्र ब्याङ्कले यो मर्जरको पोलिसीहरू ल्याइदियो भने फाइनेन्सहरू विकास ब्याङ्कहरू घट्छ के, त्यो पनि ख्याल गर्नुपर्छ है।
घिउफलमा हेर्नुहोस् न सरहरू, 6-7 लाख 7 लाख जति आइसकेको छ है बायर। अब घिउफल जान्छ 1200 त ढुक्क।
64.8।
सिएफसिएलमा चाहिँ राम्रै सेलिङ आयो 50।
मैले 1400 भनेको थोरै भनेको रहेछु सर, 2400 रहेछ कि।
हिजो अस्ति पनि
अस्ति पनि त्यस्तै गरेर सेलिङ आएको थियो, अब आज पनि त्यही त होला नि।
हिजो अस्ति पनि 16 लाख किता।
बाइङमा ह्युज एमाउन्टमा राख्ने, यताबाट सेलबाट राम्रो सेल भइरहेको हुन्छ। कुरो बुझ्नु छैन, फ्लोर सिट यसो हेर्नु भरे। अनि।
नफसौँ है, नफसौँ, ख्याल गरौँ।
नफसाउ नफसाउ, ब्याङ्कमा ब्याङ्कमा पैसा डिपोजिट गरेर बस्छौँ।
मुटु हुनेले गर्छ क्या सर ट्रेड, मुटु हुनेले गर्छ क्या सर, मच्छरको मुटु दिएर हुन्छ।
ब्याङ्कमा झ्याप्प पैसा डिपोजिट गरेर बसौँ हजुर, नफसाउँ।
जिएफसिएल
यो चाहिँ विष्णु प्रसादको हुनेले ट्रेड गर्छ भन्ने त विष्णु प्रसाद बस्यालले पो भनेको जस्तो लाग्छ, मुटु हुनेले ट्रेड गर्छ भन्थ्यो।
जिएफसिएल यस्तो घटाइदिए त तल आउने भयो।
त्यो रवि लामिछानेले त भनेको थियो नि सर, मुटु हुनेले कोच्छ भन्थे भ्रष्टाचारीलाई।
त्यस्तै डाइलग हानिदिनु सरले।
त्यो मुटु कसैको छैन क्या हो अहिलेसम्म। अब कोच्दा पनि कोचेकै हो, दुई चारपल्ट त कोच्या हो, तर फेरि त्योभन्दा ठुलो मुटु उनीहरूको रहेछ क्यारे। फुट्ट फुट्ट निस्केको थाहै नहुने फेरि। भित्र जाँदा एकचोटि चाहिँ हल्ला खल्ला हुने, अनि कुन चाहिँ बेला खुरुख निस्किन्छ थाहै नहुने फेरि। आखिरमा त्यो भित्र त खाली नै भइराख्ने पनि हुन्छ। अनि अब बोल्नलाई जति सजिलो छ, गर्नलाई फेरि त्योभन्दा धेरै गाह्रो छ भन्ने कुरा पनि कतिजनाले बोलेकोबाट प्रुभ भइरहेछ, होइन?
बोल्नलाई जति गाह्रो छ ए सजिलो छ, गर्नलाई गाह्रो रहेछ भन्ने कुरो त रवि लामिछानेले देखाइहाले नि।
मलाई नाम किन लिउ भनेको सबैले बुझिहाल्यो होला। कस्तो है, के हो अब त छोड्ने जस्तो पनि कुरा आउँछ अरे कहिलेकाहीँ त।
अब काङ्ग्रेस र एमाले 70 वर्षमा बिगारेको देश 70 दिनमा अब रवि आएर चाहिँ के अब जादु गर्ने हो र? जादुको छडी घुमाउने होइन नि त, टाइम लाग्छ।
फेरि रविको हनुमान आयो। कुन चाहिँ रविको हनुमान आयो फेरि?
अनि उहाँले बोलेको सुन्दा त 7 महिना हो र 7 दिन हो र 7 सेकेन्डमा युँ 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 बनाइदिन्छु म त जस्तो थिएन र कुरा।
सही हो, सही हो कुरो त्यो।
अनि
तर बोल्न र गर्नमा कति गाह्रो हुनेछ भन्ने कुरो त थाहा भइहाल्यो नि।
टुँडिखेलमा लगेर नाक कुच्याउने भनेको टुँडिखेलै कताको कताको।
टुँडिखेलै सिध्याउनु लगाइसक्यो यहाँ के कुरा गर्नु।
अहिले मलाई नेपाली राजनीतिमा सबभन्दा मन नपर्ने पात्र चाहिँ रवि लामिछाने हो।
सेम here, सेम here, म पनि।
सही कुरो।
ठिक हो, सही हो, सही फटास मान्छे।
होइन, अब मन मन पर्ने र नपर्ने नै हो। आफ्नो आफ्नो
ए, कुन चाहिँ पार्टीको
मुखले मात्रै
चाहिँ मनपर्ने
झोले रहेछ फेरि?
बोल्ने हो त्यो।
नपर्ने नै हुन्छ, तर त्यो 18-20 जना मान्छे जिउँदै इँटा
कुन चाहिँ पार्टीको झोले रहेछ फेरि त्यो?
दैचिउरे रहेछ के।
भट्टामा जलाउने भन्दा त अलिक ठिक छ होला हौ।
कुन चाहिँ पार्टीको झोले
त्यो चाहिँ
ल यहाँ पार्टीको
रहेछ फेरि त्यो?
मुखले बोल्ने मात्रै हो क्या।
झोलेहरूले यहाँ पार्टीको कुरा नगरौँ, बजारको कुरा गरौँ है। अरू कुरा गर्नले यो ग्रुप होइन।
मुख मुखले मुखले बोल्ने, हातले काम नगर्ने।
युएनपी एउटा युएनपी।
बालेन जस्तो हुनुपर्छ मान्छे, बालेन जस्तो मुखले नबोल्ने, हातले ड्याङ ड्याङ काम गर्ने। बालेन जस्तो हुनुपर्छ।
तपाईँहरू पनि नबोलिकन ड्याङ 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 खेल्नु।
नेपालको प्रधानमन्त्री नै बालेन हुनुपर्थ्यो, अनि चाहिँ मजा आउँथ्यो।
बाई गरौँ भाइ।
एनएफएस जस्तो हुनुपर्छ कि कहाँ अब अरू कुरा गरेर।
घिउ फल जस्तो हुनुपर्छ कि कहाँ यार।
सही है, सही।
एनएफएस जस्तो हुनुपर्छ यार, अरू कुरा नगर त।
एनएफएस एनएफएस भनेको त राजा। एनएफएस भनेको नेपालको राजै भनौँ न अब।
नबढेको फाइनेन्स नबढेको फाइनेन्स गयो यसरी फाइनेन्स किन भाइ?
राजा गइसके, मन्त्री आइसके, राष्ट्रपति आइसके।
नबढेको भन्दा बढेको चाहिँ किन्नुपर्छ क्या।
अहिलेको मार्केटले सिकाएको भनेको यही हो क्या, नबढेको त बढ्दै बढ्दैन, बढेको बढेको बढे गर्छ। सिकाइराखेको छ त अहिले हेर्नु त, हेरिराखेको छौँ, त्यत्रो मार्केटमा देखिरहेको छौँ, बढेको बढ्न रोकिँदैन, त्यो नबढ्ने कहिले बढ्दै बढ्दैन।
तर यो कुरा चाहिँ हो है, समय अनुसार आफू समय अनुसार हो, समयअनुसार स्टक बरु एकदम रिक्सै भए पनि हल्का लिएर अगाडिको बढ्यो भने त्यसले जित्छ। तर अब झन् त्यही बढ्ला थन्केर बस्छ, झन् झन् झ्याउ हुन्छ।
ल दाजुहरू, ठ्याक्क फाइनान्स पनि।
जस लाइभली स्टक चाहिँ किन्नु पऱ्यो, एकदम एक्टिभ स्टक किन्यो भने चाहिँ।
ल नेप्से पनि फर्किन लाग्यो, फाइनेन्स पनि ठ्याक्कै फर्किन लाग्यो दाजु। अब फाइनेन्स चाहिँ अलिकति माथि जान्छ। अगाडिको स्विङलाई चाहिँ, अगाडिको हाईलाई चाहिँ अब चाहिँ मजासँग ब्रेकआउट दिन्छ।
अब चाहिँ अब चाहिँ ब्रेकआउट गर्नु पर्यो नि त। ल ल, सबैजनाले अलिक जोडले मजाले चाहिँ नि धकेला दिनु पर्यो क्या। अब चाहिँ भएन यो पाराले, बिस्तारै भयो कि
यहाँ भन्छ।
काठमाडौँको जोशी, काठमाडौँमा बालेनलाई जोशीहरूले बहुत सहयोग गरे, तर यहाँ सहयोग भएन क्या जोशीले।
झ्याम्मै अब एकैचोटिमा। अब यहाँ हामी सहयोग गर्नुपर्छ नि, हामीसँग पनि बालेन, म पनि एउटा बालेन नै हो, नेपालको हुनेवाला बालेन होइन, सबल पनि हो, सबै हामी
त्यही जोशी पनि बढ्छ है साथीहरू। जोशी भोलम पुरै ड्राई भइसक्यो। अब जम्मा जम्मी उड्न मात्र बाँकी छ जोशी।
ड्राई हो, सबै ड्राई हो नि। अब नेप्से नै ड्राई भइसक्यो, तपाईँ के अब जोशी मात्रै भन्नुहुन्छ? नेप्से नै ड्राई, फाइनेन्सै ड्राई, सब ड्राई, अब सब उड्ने नै हो, अब ढुक्क हो।
ड्राई मात्र भएर पनि नहुँदो रहेछ साथी हो, ड्राइभर पनि चाहिँदो रहेछ।
ड्राई भएपछि मात्र फ्लाइ हुने हो।
उम्।
ड्राई भएर मात्रै भएन, भर पनि हुनु पर्यो ड्राइभर।
अब घिउ फल्ने गर्छ क्या ड्राई सबलाई।
यो जियुएफएलमा चाहिँ बरु ड्राई पनि छ, ड्राइभर पनि छ कि। ल 764मा आइसक्यो है। ल 1 लाख किता कसलाई चाहिन्छ? ल दिनुहोस् धनाधन।
16 जना थिए यता सेलरमा, हटिसके चारजना। अब हट्दै जान्छन् कि यता सेलर।
ए, है है है, ल 6,97,000 किता त अहिलेको अहिले जाने भयो। हजुरको चाहिन्छ भने दिइहाल्नुहोस् पैसा।
एनएफएस अघि 5% आएको थियो, अहिले फेरि 8% गइसकेछ। ए राजा हो राजा, बजाइदिन्छु बाजा।
एनएफएसमा म त
एनएफएस नि अब 1500, 1200, 1300 त आएको मेरो जान्छ होला नि त। अब के त, बढेको स्टक माथि जाँदैन भन्ने त छँदै छैन नि।
एनएफएसमा।
दुनियाँ हाइड्रो 1500 1600 पुग्दा हुन्छ भने यति राम्रो फाइनेन्स 1200, 1300, 1500 पुग्नु के ठुलो कुरै भएन।
सही बात।
डबल त कमाउनु पर्यो नि त, अनि पो नि के 50 सय खानु, झ्यापै डबल खा आधी खाने हो, झ्यापै निस्किने हो नि।
बोकेको के मजा होइन, 10-20 रुपियाँ बोक्न के लिने भए त।
त्यही त। छ सयमा किनेको छ भने 1200मा बेच्ने, 700मा किनेको छ भने 1400मा बेच्ने, त्यसलाई भन्छ बुल।
जे-
100, 50, 150, 200 खाने, झ्याम्मै आधी खाने।
अहिले हामी सर फाइनेन्समा लाउनु भयो र हामी सबै फाइनेन्समा लाछौँ। अब अर्को कुनै हाइड्रोमा म लायो भने हामी पछि गइन्छ कि गइन्न होला?
कसले?
हाइड्रोमा न न हाइड्रोमा सर लागेको, हाइड्रोमा लाउनु लाउनु भयो जस्तै के थाहा हुन्छ र?
आउँछ। पालो पालो के ने।
अब फाइनेन्स सकेर हाइड्रोतिर कुनै।
अहिले अहिले अब फाइनेन्स चलिरहेछ, फाइनेन्स चलेकोले उता हाइड्रोमा बाटो भएर गयो भने पैसा कमाइँदैन होइन।
छैन।
त्योभन्दा जता जुन ट्रेन्ड छ होइन, जतातिर मान्छे झुमिरहेछन् त्यतैतिर झुमिनुपर्छ। ठाउँ नभए पनि झुन्डेर भए पनि होइन, कता कता झुन्डिने ठाउँ हुन्छ, सिटै खोज्नु थाल्यो भने भेटिँदैन, झुन्डेर पनि जाने हो चाहिँ। सिट खोज्न थाल्यो भने भेटिँदैन।
एक्लै सफर गर्नु मजा हुन्छ होइन त साथीहरू।
जता खोलो बग्छ त्यतै बग्ने हो हामी।
झुन्डेर भनेको सर्किटमा बसेर भयो भने किनेर भए पनि।
खोलो थाम्न खोज्ने होइन, जता खोलो बग्छ त्यतै बग्ने हो।
झुन्डिएर अब न अर्को ठाउँमा पुग्न सकिन सक्छ, नत्र त्यहीँ झुन्डिँदा झुन्डै झर्न झर्न पनि सक्यो, उड्न पनि सक्यो, जे नि हुन सक्यो, होइन त?
त्यो त सबै सिटमा जे पनि हुनसक्छ भन्ने कुरा त हरेक ठाउँमा हरेक मिनट हरेक सेकेन्ड सेकेन्ड सेयर मार्केटमा मात्र होइन, जहाँ पनि हुनसक्छ त्यो त।
फेरि झुन्डिने भन्दैमा त्यो अफगानिस्तानबाट त्यो त्यो के पो अरे तालिबानले त्यो मान्छे खेदेको बेला प्लेनमा मान्छेहरू त्यो सबै झुन्डेर माथिबाट झरे जस्तो चाहिँ होइन नि फेरि, त्यसरी पनि झुन्डिने होइन।
होस पुर्याएर झुन्डिनु पर्यो। पोखराले के गर्नु लाग्छ साथीहरू? खै एकचोटि हेरौँ पोखरा पनि देखाउँदैछ बिस्तारै होइन।
सर त निकै बिजी हुनुभएछ त आज। मार्केट हेर्दै बिजी हो कि अरू नै काममा बिजी भयो?
एनएफएसमा किन मान्छे आएन मलाई।
सरको म्यानेजरलाई बोलाउनु न।
यत्रो बढाइँदा पनि आइरहेको छैन मजाले भन्ने भइरह्यो सरलाई। यत्रो छ 7 लाख छ यार, कसरी फाल्नु हुन्छ नि त हौ घरि।
हुँ?
तपाईँहरू फेरि गइदिनुहुन्न खोइ एनएफएस, त्यस्तो बढिरहेछ।
एनएफएसमा त म त जाँदिनँ है, म त आफ्नो कुरा शान्त।
जहाँ मजाले आगो दन्केको हुन्छ त्यहाँ गइयो भने आगो तापिन्छ, थाहा छ नि यो कुरो।
तर यस्तो हो, आफूले पनि अलिअलि बाल्यो भने ठिक हो। त्यो अरूले पुरा बालिसकेको आगो ताप्न जाँदा फेरि कहिलेकाहीँ पोल्छ कि भन्ने भन्ने चिन्ता पनि हामीलाई लाग्यो।
अँ, त्यो त पुरै डढाउँछ नि।
आफैले बालेको भए पनि त्यो पहिलादेखि सघाएको भए चाहिँ त्यो थाहा हुन्थ्यो, यो कहाँनिर बलेछ, कसरी बलेछ।
आज किनेर सोमबार एक्जिट हुन सक्छ है।
अर्काले जोरेको आगोमा जानु भएन त्यसो भए हामी अस्तिदेखि
होइन, आफूसँग बाल्नुको लागि एउटा काठी छ, अब अरूसँग चाहिँ नि सलाइको प्याकेटै छ भने जोसँग प्याकेट छ त्यता जानु पर्यो नि। एउटा एउटा काठी बल्छ कि बल्दैन नि, होइन त? एउटा काठी भन्दा त सलाइको प्याकेट चाहिँ नि जता छ त्यतै ठिक होला। एउटा त झ्यास्स बालिसक्दा भुर्र हावा आयो भने झ्याप्प निभ्यो, सक्यो। एक प्याकेट जोसँग छ त्योसँग त बल्ला नि त, एक प्याकेट नसक्ने जोसँग त एउटा न एउटाले त।
फेरि उता चाहिँ प्याकेटै ओसिएको रहेछ, आफ्नो एउटा चाहिँ बल्ने रहेछ भन्ने फेरि त्यो पनि ओसिन्छ है।
अब त्यो चाहिँ अब भन्न सकिँदैन है, प्याकेटै ओसिएको रहेछ होइन।
त्यो पनि हो है।
जियुएफएल।
ओ निमा मिस, कुन चाहिँ फाइनेन्स किन्ने हो?
भनेपछि एनएफएसलाई पुरै एनएफएसलाई पुरै पोसेको भन्न थाल्नु भयो क्या सरले, के हो?
म त किन्न त्यहाँ। होइन होइन, त्यस्तो पनि।
आ जताततै फाइनेन्सै फाइनेन्स छ, अब फाइनेन्स नकिन्नेहरू के गर्ने?
एनएफएस त सलाइको होइन, एनएफएस त लाइटर हो हजुर, लाइटर कहिल्यै सकिँदैन त्यो त, ओसिने कुरै भएन त्यो, रिफिल गर्दै बाल्दै गर्ने हो।
ग्यास हाल्दै बढाउँदै।
एकै
लाइटर पनि यसो हावा आएको बेला निप्छ, जिपो चाहिँ भन्नु पऱ्यो, जिपो चाहिँ हावामा पनि प्लेनमा पनि सर हावा आएको बेला नि निप्दैन होइन।
एकै।
अब एनएफएस चाहिँ जिपो नै भयो अब।
तर त्यो लाइटर चाहिँ
एनएफएस एनएफएस पड्किन्छ, बोल्दैन, उ गर्दैन, निप्दैन।
Direct finish.
Refill गर्दै बढेको बढे गरेर आएको त्यो भएर एनएफएस।
आज किन्यो आजै 50 पोइन्ट, भोलि किन्यो भोलि नै 50 पोइन्ट गर्ने को किन्ने हो त? आज किन्यो दुई अङ्क घट्ने, भोलि पाँच अङ्क घट्ने, किनेर के फाइदा?
त्यस्तो भए त उकिने।
हिजो अस्ति 650मा टोपी लाउनेहरूले आज 750को श्रीपेच बनाइसके टोपीलाई श्रीपेच। अब आज 750को टोपी लाउनेहरूले फेरि भोलि 800 900को श्रीपेच होला के।
अब भोलि आठ सय पुग्दा। उम्।
अनि
अब रमाइलो पो छ यहाँ त।
टोपी टोपी भनेर बस्दै गर्नु होइन। त्यसरी भएन। कति बज्यो? 1:15। यो एसआइएफसीले के गर्छ होला है? 441मा धेरै दिन भयो यतिमै बसिरहेको यो 420 40।
कहाँ हुनु? अँ, तपाईँले हेर्नै भएको छैन, यो त बढा बढे छ त ऊ।
कति? कुन चाहिँ भन्नु बाजुले? मैले श्री इन्भेस्टमेन्ट भनेको एसआइएफसी।
ए ए ए, म सम्झिँ भन्दा अन्त आफ्नो आफ्नो जुन चाहिँ त्यहीबाट याद आउने के।
ए समृद्धि। समृद्धिले यसले अलिअलि जलमल गर्दैछ यसो माथि तल होइन समृद्धिले चाहिँ।
माथि गएर तल गएको छैन नि।
दुई तिन दिन यो हिजो अस्ति कमै थियो होइन यो समृद्धि अस्ति सर्किटबाट थोरै।
समृद्धि अँ तलै थियो नि। यो त कति हप्ता दिन भयो नि, हप्ता दिनमा 300 400 तल थियो, धेरै तल थियो।
अँ, ठिक छ।
जताततै फाइनेन्सकै हल्ला आयो कि अब।
अँ, त्यही त।
जताततै।
बालेनले जित्ने बेलामा सबै जताततै बालेनको हल्ला थियो नि है। चिया पसल जाउँ, छोरासँग गफ गर् बालेन, यता मन्दिर गए पनि बालेन, हस्पिटल गए पनि बालेन नभन्दै।
अँ अँ उम्,
मैले त सोचेको थिइनँ त्यस्तो धेरै आउला भनेर, साँच्चीकै आइगएछ त।
यो रवि चाहिँ अर्कोचोटि पल्टने हुने भयो।
अब फाइनेन्सको अब फाइनेन्सको त्यस्तै छ अब। चिया पसलमा गयो फाइनेन्स, हस्पिटल गयो फाइनेन्स, भट्टी गयो फाइनेन्स, जता गयो फाइनेन्स।
अँ? रवि चाहिँ अर्कोचोटि पल्टने हुने भयो।
अँ, अँ,
फाइनान्सको नि एनएफएस जता गयो अहिले त त्यही पो सुनिन्छ।
त्यो पनि त्यो पनि एनएफएस, हस्पिटल गयो एनएफएस, उता गयो एनएफएस, भट्टी
होइन त? होइन त म्याम?
हजुर हजुर।
गयो एनएफएस, चिया पसल गयो एनएफएस।
भने त डिस्काउन्ट नै आउँदो रहेछ।
मसँग एनएफएस छ भन्यो भने ल 5 रुपियाँ डिस्काउन्ट होइन चियामा।
अहिले त रवि त भ्रष्टाचारको फाइल खोल्नु त के, भ्रष्टाचार विरोधको एउटा कुरा पनि बोल्न नसक्ने भयो।
स्वास्थ्य फेरा चाहिँ छैन जस्तो लाग्छ बिचरा कहिलेकाहीँ त मलाई।
होइन, उसलाई ऊ आफै फस्यो कि यो सरकारी केसमा गम गुम पैसा आयो।
फटा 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 चोर हो फटा।
अनि त्यही त।
फेरि
तपाईँ हामी
एक नम्बरको फटा हो
फटाफट
तपाईँ हामी
फटाका।
तपाईँ हामी आफै बुझ्नु न।
एसआइएफसी पनि एसआइएफसी पनि ल एकदम बढ्ने तर्खरमा रहेछ है, मसँग छैन छन चाहिँ।
कुन चाहिँ सर?
कुन चाहिँ कुन चाहिँ?
एसआइएफसी एकदम ब्रेकआउट गरेर माथि पुगेर रिटेस्ट गरेर फर्किन लागेछ ल।
उहुँ।
हो हजुर हो।
ओ।
खै के मैले यो खासै के देखेँ नि एसएफसीमा, धेरै दिन भयो यहीँ ल्याङल्याङ गरिरहेको यसले।
सबभन्दा राम्रो पिएफएल होइन?
ल गोर्खा सबै खाए।
अँ। खै खाएको?
पिएफएल जतिको त कुनै फाइनेन्सै छैन होइन?
छैन।
जो जस किनेको छ त्यति राम्रो भनौँ है।
आज सबैभन्दा धेरै बढेको फाइनेन्स कुन रहेछ साथीहरू, यसो भनिदिनु पऱ्यो।
त्यो
मैले त हेर्नु खोइ देखिनँ त, भनिदिनु त।
बढेको।
एनएफएस।
अँ, एनएफएस जियुएफएल माथि किन्ने।
फेरि यहाँ पनि एनएफएसकै नाम आयो त सुरुमै फेरि।
अँ, एनएफएसले त कमायो नि।
अब हजारसम्म आउँछ एनएफएस, त्यहाँबाट चाहिँ हामी बोल्दैनौँ।
एनएफएसमा कोही पनि लसमा छैन अहिले, जहाँसम्म मलाई लाग्छ कोही पनि छैन।
अब 3 दिनमा 150 पोइन्ट बढेछ, अब को लस होला र म्याम?
आज किन्ने लसमा
लस हुन्छ त्यही त।
आज किनेको रहिला आउँछ फेरि।
48% चाहिँ प्रफिट भइरहेको रहेछ यतिखेरसम्म।
वानले गर्दा आएन यार सेट।
अस्तिको कुरा।
पनि कति गर्नु हँ?
अस्ति किन?
किनिरा हो। वानले गर्दा आएन।
अनि त्यो त आइहाल्छ त फेरि, किन आत्तिनु भएको? भर्खर 1 बजेर 22 मिनट गयो।
अनि पोइन्ट वान पनि घटाएर लिने हो त? बुल मार्केट चाहिँ नि पोइन्ट वान घटाएर।
होइन, हालेर छोडिदिएको आइसकेको थियो, घटाएर लिए होइन के।
ठ्याक्क।
ठ्याक्कै यसमा आएर माथि, यसमा आएर अहिले ठ्याक्कै यसमा आएर माथितिर गएछ के।
कुन चाहिँ कुरा गर्नुभयो हजुरले?
अनि
यो समृद्धि फाइनेन्स।
ए ए।
हामी अचम्म मार्केट चाहिँ बुल चाहिन्छ, किन्न चाहिँ हामीले तल खोज्छौँ कि
होइन, आइरहेको थियो नि त सर, होइन?
माथि किन्ने हो नि त अनि वाट।
पाएसम्म
अब उड्यो छुप्पा खाने हो, अब के होइन, उड्ने हो छुप्पा खाने हो झ्याम्म।
अनि के छोड्न त कहाँ छोड्नु, किन्न त किन्यो नि त, फेरि नकिने त होइन नि त।
पाएसम्म पाएसम्म त तलै किन्नु पर्यो नि, माथि हालेर पछि पुरपुरो समाउनु भन्नु त।
हो, ठिक छ, ठिक छ, किन्ने।
अनि माथि नै किन्यो, किन्न त भयो नि। अनि लगभग टाइमै लाग्दैन नि सर, पऱ्यो नि त एकछिन यसो एक पोइन्टले लोभ गर्दा, पोइन्ट वान लोभ गर्दा नि 10 रुपियाँ माथि किन्नु पऱ्यो। होइन।
फाइनेन्स फेरि फर्किँदैछ है साथीहरू, फेरि फर्किँदैछ है।
लाइफ इन्सुरेन्स चाहिँ बढ्ने छाटकाट ल्याएन है।
अहिले जता खोलो बग्यो त्यतै दौडिने हो कि यो बढ्ला, यो फन्डामेन्टल भन्ने कुरै छैन।
यो पनि हो, यो गर्न सक्ने।
अब अहिले अहिले फाइनेन्स कुदिराखेको छ, फाइनेन्समा जाने हो। अब भोलि जे जान्छ त्यही अनुसारले चल्ने हो भने के अरूतिर टाउको दुखाइ गर्ने।
खुट्टाको दुखाइ गर्दा
यो गर्ने
ट्रेन्ड is
झन्
भोलिदेखि चाहिँ।
ट्रेन्ड भन्दैन, त्यही हो कि जतातिर ट्रेन्ड चलिरहेको छ त्यतैतिर जाने हो भने हामीले त पैसा कमाउने हो हामीले यहाँ।
अँ।
हामीले अरू के चाहिएको छ र? पैसा त चाहिएको नि सबैलाई। कम्पनी राम्रो चाहिएको छैन होला कसैलाई।
कम्पनी राम्रो पछि लाग्यो भने टोपी लाग्छ सर। म एनटिसीको कम्पनी राम्रो भनेर किनेर अहिलेसम्म 6-7 महिना भयो, पैसा फ्रिज भएर बस्यो।
यत्रो वर्ष राम्रै कम्पनी किनेको मैले पनि यत्रो 3 वर्षसम्म
पैसा पाइएको हो।
अँ,
टोपी लाएर बल्ल फाइनेन्सले अब अलिक राहत दियो। तिन वर्षको करुको टोपी फाइनेन्सले चाहिँ नि तपाईँको एक डेढ महिनामै राम्रो त्यो लस पनि रिकभर गरेर प्रफिटतिर लगिसक्यो भनेपछि फाइनेन्स कति बलियो रहेछ भन्ने बुझ्यो नि त।
कम्पनी त कसैले देखाएको पनि छैन।
3 वर्षको लस चाहिँ एक डेढ महिनामै रिकभर गर्ने।
तपाईँले हो र सबै हाल्न सक्नुभयो तपाईँहरूले? मैले हाल्न सक्नु
झ्यामझुम हाल्ने नि त्यत्रो चाहिँ अब।
होइन, यो चट्ट सिफ्ट हुनु चाहिँ कसरी आँट आयो कि फाइनेन्समा भन्नु खोजेँ म चाहिँ कस्तो छुटेछु कि म फेरि।
सबै हाल्न त हामीले सकेन हो।
एउटा एउटा स्ट्राटेजी थाहा छ सरहरूलाई? जब मार्केट घट्छ नि फाइनेन्स बढ्छ क्या, अनि जब मार्केट बढ्न थाल्छ नि अनि फाइनेन्स त आफ्नो ठाउँमा बसिरहेको छ।
हुँ? अँ, यो चाहिँ हो।
यो चाहिँ छ के मैले अस्ति नैदेखि वाच गरिरहेको छु। जब फाइनेन्स यो मार्केट घट्छ, मार्केटले रातो देखाउन थाल्छ अनि फाइनेन्स ग्रिन हुन्छ।
उम्, अँ,
जब नेप्से जब बढ्न थाल्छ अनि फेरि फाइनेन्सले त्यस्तो हरकत केही देखाउन्न, आफ्नो ठाउँमा बस्छ।
अँ, ए, फाइनल घट्नै दिँदैन नि, घट्यो नि।
अँ, एक प्रकारले भन्ने हो भने नेप्सेलाई केही न केही टेवा चाहिँ दिएकै हुन्छ कि फाइनेन्सले, धेरै घटना चाहिँ दिए हुन्न कि।
उम्, अँ। यी ब्रोकरहरू नि मलाई स्याल जस्तो लाग्छ तपाईँहरूलाई। ब्रोकरले आज खुल्याएर झ्याप्नै हाल्दै हुन्छ हिजो अस्ति आज।
अब हजुरले ब्रोकरसँग कस्तो व्यवहार गर्नुभएको छ, उसले भनेको टाइममा सेल गरिदिने, मिलाइदिने। हजुरले नाफै खाएर गर्ने हो, 10-15 दिन लगाइदिनु भने त हजुरलाई ब्रोकरले च्याप्नु च्याउँछ नि। होइन, 3 दिन 4 दिनमा सेल गरेर अथवा उसको पैसा हालिदिएर गर्नु भने त तपाईँले ब्रोकर लिमिट त जति पनि दिन्छ। अनि अर्को कुरो उसकोमा डिमेट खोल्नु पर्यो हजुरले, बाहिरी डिमेटमा त हजुरले पाउनुहुन्न फेरि।
दिन्छ दिन्छ।
ए हो र?
हो नि सर, बाहिर डिमेटमा
त्यसैकोमा डिमेट
ए,
उनीहरूलाई रिस्क हुन्छ।
खोल्यो भने दिन्छ।
पाइन्छ, किन नपाउनु।
हजुर।
होइन, उसकोमा डिमान्ड भयो भने चाहिँ सहिलो गर्ने होला हो, त्यही हो र।
उसको डिमेटमा भयो सेक्युर भयो, नत्र हजुरले चाहिँ सेक्युरिटी दिनुपर्ने हुन्छ, चेक अथवा केही राखिदिनु पर्ने हुन्छ, चेक राखिदिनु पर्ने हुन्छ कोल्याटरल
खै हाम्रो त त्यो त चेक त राख्ने।
यो कुरा भइरहेको नै पाएन।
बराबरको।
के को सेक्युरिटी दिनुपर्ने आयो कुरा? के को सेक्युरिटी कहाँ पाउँदो रहेछ? कस्तो फेरि दोहोऱ्याउनु पर्छ।
यो के जस्तो कस्तो हुन्छ भने मैले जानेको है,
अँ।
कोल्याटर भन्नु खोज्यो।
ब्रोकरकै डिमेट खोलियो र उसैमा कारोबार गरियो भने खासै सेक्युरिटी 20-25 हजार तपाईँले एउटा सेक्युरिटी राख्नु भने तपाईँलाई 10-12 लाख 15-20 लाख अब कति समय गर्न सक्नुहुन्छ त्यो चाहिँ तपाईँको लेटर उसले एक्स्ट्रा दिन्छ होइन। तर तपाईँ बाहिर छ तपाईँको डिमेट भने उसले चाहिँ चेक चाहियो तपाईँलाई, त्यो बराबर हजुरले कोल्याटरल कति चाहिने त्यो बराबर चेक दिन्छ।
त्यसो होइन हजुर, ब्रोकरै पछि फरक फरक हुन्छ। मेरो डिमेट बाहिर ब्याङ्कको छ
अँ, त्यो पनि हो हजुरले भन्नुभयो।
बाहिर।
अनि अनि ब्रोकरमा चाहिँ चेक पनि केही राखेको छैन। बेलामा पैसा तिर्नु पर्यो, कुनै बेला तिर्न सकेन भने बेचेर भए नि मिलाइदियो भने तपाईँलाई कोलेट्रल दिन्छ।
हो।
दिन्छ।
त्यो चाहिँ केसमा पर्छ।
तपाईँले अब कस्तो खालको चाहिँ कारोबार गरिरहनु भएको छ त्यसमा भर पर्छ।
तपाईँको हिस्ट्री पनि हेर्छ उसले।
सही हो, हजुर कुरो सही हो, हजुरले राम्रो देखाउनु भएको छ भने।
तर चेक चाहिँ ब्ल्याङ्क चेक चाहिँ माग्छ भएको कुरा मेरो ब्रोकरले चाहिँ माग्छ। कोल्याट्रल त आफै उनीहरूले अब केही हुने बित्तिकै अब हालिदिइहाल्छ कि उनीहरू यो झन् मार्केट घट्ने जस्तो भयो भने कोल्याट्रल थपेर आएको हुन्छ। 10 लाखको कोल्याट्रल यत्तिकै हालिदिरहेको हुन्छ त्यो मार्केट
हो, सरले नि एकदम सही भन्नुभयो।
घट्ने जस्तो देखेपछि चाहिँ यत्तिकै कोल्याट्रल बढेर बसेको हुन्छ कि 10 लाख कहाँबाट आयो कोल्याट्रल भनेको अटोमेटिकल्ली ब्रोकरले बढाएर राखिदिएको हुन्छ कि मार्केट घट्ने जस्तो देखियो भने झन्। किनकि त्यो
अनि मैले कतिले त कोल्याटरबाट किनेर त्यो चेक खातामा, ए सरी, त्यो सेयर खातामा आएर त्यही बेचेर मात्र पनि पैसा तिरे पनि हुन्छ अरे त कतिको त्यसो नि गर्छ अरे कसैले गर्नु।
त्यो त एकदम रियर हो म्याम। त्यो भनेको एकदम तपाईँले ट्रस्ट गेन गर्नुभयो ब्रोकरलाई भन्ने कुरा हो। तर त्यो चाहिँ तपाईँको अघिल्लो कारोबारलाई चाहिँ तपाईँलाई म्यानेज गरिदिनलाई उसले गरिदिन्छ होइन, किनकि 2-3 दिनपछि तपाईँले पहिले बेचेको सेयरबाट फेरि त्यही किन्नुभयो भने त्यो मिल्छ। तर बिना पैसा चाहिँ अब ब्रोकरबाट त्यही किनेर भोलि बेचिदिएर तपाईँलाई फाइदा गरेर त्यो चाहिँ एकदम खै मैले धेरै ठुल्ठुलो कारोबार गाह्रो छ।
होइन, दिँदैन दिँदैन, त्यसरी चाहिँ त्यसरी उधारो दिँदैन। तपाईँले कारोबार राम्रो गर्नुभएको छ भने पहिला उनीहरूकै उसमा पैसामा 3 दिन सधैँलाई हुन्न, फेरि एक दुईचोटिलाई हो। सधैँ तपाईँ त्यही मात्रै स्ट्राटेजी गर्नुहुन्छ भने तपाईँलाई ब्रोकरले लिमिट हाल्दिन्न, तर एक दुईचोटिलाई उसकै पैसाले पनि खेल्न सकिन्छ।
खास यो के अरे सेयर बेचेको कति दिनमा चाहिँ आउनु पर्ने सर यो पैसा ठ्याक्कै खातामा?
ब्रोकरलाई त फोन गर्नै पर्छ सर, आउनुपर्ने त बेचेको 3 दिन 4 दिनमा आउनुपर्ने।
यो मलाई चाहिँ होइन, यो सेयर र डिमान्डमै हालिदिन्छु मैले।
आउनुपर्ने चाहिँ 3देखि 4 दिनमै आउनुपर्ने।
आज किन्यो भने पर्सि उसकै सेयर बेचेर उसकै पैसा खेल्न दिन्छ मलाई चाहिँ।
भनेको आज तपाईँले किन्नु
त्यो पनि हो।
खासमा सेयर बेचेको 3 दिनको दिन चाहिँ खातामा पैसा आउनु पर्ने हो तर।
भने ल।
मसँग पैसा छैन होइन,
हजुर।
कोल्याट्रल हालिदिनु भने हालिदिन्छ होइन।
कोल्याट्रल त हालिदियो।
कोल्याट्रल हालिदिन्छ, मैले सेयर किनेँ भने यो सेयर डिमान्ड पनि हालिदिन्छ।
ए, पैसै
अनि
हो।
नहालिकन हालिदिन्छ।
पैसै नहालिकन अनि यही बेचेर तिर्ने हो, कुनै बुल्ट अलिकति माथि गयो भने काम लाग्छ होइन।
ए, त्यो भनेको त
होइन, तपाईँले डिमेट उसकै उसमा खोल्नु होला नि त डिमेट।
होइन, डिमान्ड उस पनि छैन मेरो, केही छैन।
कुन कुन ब्रोकर हो सर तपाईँको? यो त एकदम धेरै रमाइलो यो।
होइन, यो नभनौँ होइन, ब्रोकर चाहिँ भाइ साथी हो।
होइन, उहाँ सरले भनेको जस्तो सही हो। हामीले पनि कहिले पनि अब
होइन, भाइ साथी हो, तपाईँलाई चिनेकै हो, घर वल्तिर पल्तिरको हो भने त फेरि तपाईँसँग के को डर भयो त नि।
दस दिन दस
त्यो भन्यो होला।
अँ,
दिन 15
मैले चाहिँ
होइन, प्रायः जस्तो ब्रोकरले दिन्छ अरे यस्तो कारोबार
दिनसम्मदेखि।
दिँदैन।
गरिरहनु पऱ्यो होइन। अनि उसले उसँग मेन समस्या भनेको के हो भने आज कोल्याट्रल हालिदिन्छ मलाई 10 लाखको होइन।
अँ।
अनि म भोलि चाहिँ भोलिको लागि चाहिँ फेरि मैले आज 50,000 मात्रै किनेँ भने नि होइन, भोलिको लागि चाहिँ मलाई कोल्याट्रल भएन क्या दाइ, हिजोको बाँकी रहेछ भन्छ क्या।
त्यस्तो हुन्छ। मेरो त यो अब मानव यो डमी हो नि त। तपाईँको 10 लाख कोल्याट्रल हाल्यो भने मैले चार गुणा भनेको 40 लाखसम्मको सेयर किन्न मिल्यो। अनि यो मेरो भनेको दुई तिन अब नसकिन्जेलसम्म यत्तिकै बसिरहेको छ। अब कति जेलसम्म मेरो
ए तपाईँ 10 लाख चाहिँ पैसा हाल्नु पऱ्यो तपाईँले उसलाई।
पैसा नहाल्ने तपाईँको भनेको डमी कोल्याट्रल हालिदिन्छ कि उसले, यो यत्तिकै कोल्याट्रल चाहिँ हो होइन, तर चाहिँ
अँ।
नन क्यास कोल्याट्रल भन्नुभएको उहाँले पैसा चाहिएन, खातामा हालिदिनु परेन, ब्याङ्क एकाउन्टमा देख्नु परेन, उसले आफै हालिदिन्छ तपाईँको।
डमी चाहिँ हालिदिन्छ कि उसले।
ए।
त्यो मैले पैसा त्यसको गर्नु पर्ने, तर मलाई त्यो पैसा नहालिकन सेयर चाहिँ खातामा हाल्दैन है।
मेरो एउटाले हाल्दैन, मेरो यस्तो एउटा छ, उसले मलाई कोल्याट्रल मैले चेक छोडिदिएको छु, कोल्याट्रल हालिदिन्छ होइन। तर अनि सेयर चाहिँ 5,000 बाँकी भयो भने सेयर डिमान्ड हाल्दैन कि यसले चाहिँ फेरि।
अँ,
फेरि मेरो यो चाहिँ पुरानो ब्रोकर हो, एकदम राम्रो, धेरै राम्रो कारोबार।
हो, कोही कोही ब्रोकर त्यस्तो हुन्छ।
तपाईँको त पैसै नहालिकन सेयर खातामा आउने भयो त त्यही त कारोबार गरे भयो नि।
अँ? होइन सर, यो पनि धेरै झन्झट हुने घाटा पर्ने के हुन्छ भने अब 3 दिनमा चाहिँ अब नाफा गएको हुँदैन नि त कोही बेला होइन। अनि त्यो
त्यो खातामै आउँछ सर, पैसा नहालिकन नाफा घाटा।
अनि सुन्नु न, अनि घाटामा घाटामा बेच्नु पऱ्यो नि त, सेटल त गरिदिनु पऱ्यो फेरि उसलाई, हप्ता दिनसम्म पैसा मागिहाल्छ
घाटामा पनि बेच्नु पर्यो त्यो।
पैसा पैसा हालिदियो भयो नि त सर, किन घाटामा बेच्नु पर्यो र?
नि। अनि पैसा हाल्दै त भयो, पैसा नभएपछि त अनि जसरी नै के हो र सर, हप्ता दिन जसले नि दिन्छ नि। यो हाम्रो अर्को डिमान्ड सेयर नहालिदिनेलाई के फरक पऱ्यो र?
तर मसँग एउटा ब्रोकर छ, म तपाईँहरूलाई हप्ता दिन हप्ता दिनमा सेटल गर्ने गरी कोलाट्रल हालिदिने गर्छु।
यस्तो हो सर।
ल, काठमाडौँमा हो भने कन्ट्याक्ट गर्नु है मलाई।
भनेको मैले सेयर किनेँ भने मलाई 3 दिनपछि फाइदा भयो भने मैले त्यो सेयर बेचेर त्यत्तिकै सेटल गर्न मिल्छ पैसा।
अँ, तपाईँले फाइदा भए पनि घाटा
मिल्छ, अनि मिल्छ।
हप्तामा सेटल गर्ने।
भए पनि त्यो चाहिँ सेयर सेटल गर्नै पर्यो।
सर, यो ब्रोकरको कोल्याट्रल खेलायो भने तपाईँ कहिले नाफा कमाउन सक्नुहुन्छ सर? मलाई दिन्छ, तर म यो ब्रोकरसँग कारोबार गर्नु छोडेँ मैले।
हो।
यो चाहिँ सही भन्नुभयो।
अनि सुन्नु न, अलिकति मार्केट घट्ने बित्तिकै दाइ तपाईँको यो सेटल गर्नु पऱ्यो भन्छ, फोन गरिहाल्छ, अनि प्रेसर भइहाल्छ, घाटामा भयो भने बेच्नु पऱ्यो, कहिले कमाउनु सकेन।
ब्रोकर पैसा खेलायो भने त 3 दिनमा त देखाउने उ गर्नै पर्यो क्या, सेल गर्नै पर्यो।
3-4 दिनमा ल 3 दिनबाट 2 दिन 4 दिनसम्म झुलायो भने एक हप्तासम्म झुलाउनु पाइयो, एक हप्तासम्म धेरै वास्ता गर्दैन, थोरै भयो अलिकति धेरै किन्ने बित्तिकै 3 दिनबाट फोन गरिहाल्छ। अनि झन् जब घाटा पर्छ नि मार्केट घट्छ नि, अनि उसले फोन गरेर दाइ मिलाउँ मिलाउँ मिलाउनु भन्नु थालिहाल्छ। अनि पुरा आफूले सेल्स कतिमा हाल्यो भने सबै देख्छ होइन, दाइ यति कहाँ बिक्छ अलिक तल घटाएर हाल्नु भनेर फोन गर्न थाल्छ।
त्यस्तो त्यस्तो पनि।
अँ भने यो मलाई थाहा थिएन दाइ, यो कहाँ टपमा राखेर बिक्दै बिक्दैन तल हाल्नु नि भन्छ भने म त कस्तो सक भइरहेको पछि त।
सही हो।
यो त अनि हजुरलाई त धेरै धेरै राम्रो गाइड गर्ने रहेछ
दाइ यो कहाँ।
तपाईँ
त। यो चिन्नु पर्ने।
अनि मैले अनि यस्तो धेरै विचार गरेँ, कोल्याट्रल त हामीलाई जसले पनि दिन्छ नि, यो मतलब भएन। अनि मैले यो ब्रोकरसँग खासै मैले कारोबार गर्दिनँ गर्नु त, सेटल दिन्छ ब्रो।
ल।
तपाईँले कहाँ बेच्न राख्नु उसले वाच गरेर हुन्छ, उहाँ त जाँदै जानु दाइ, तल जानुहोस्।
3 दिनमा सुन्नु न, 3 दिनमै फाइदा हुन्छ भने त के ग्यारेन्टी छ र? छैन नि त।
होइन होइन, अनि अरू अरू गाउँ अरू पनि त फाइदा भइरहेको हुन्छ।
होइन, मिनाजी, उहाँको कुरा ठिक हो। उहाँले त पैसा बिना आउँछ नि त उहाँको सेयर, अनि उहाँले घाटामा पनि बेच्नु परेन।
बेला त ठिक भयो नि त सर।
उहाँले त पैसा त अर्काको चला हो नि त, घाटामै सेयर आइसक्यो।
घाटामा बेच्नु पऱ्यो, प्रायः जस्तो घाटामा बेच्नु स्टप लस गर्नु पर्ने, अनि आफ्नो पैसा नभएपछि स्टप लस हुन्छ, अनि त्यसो हुन्छ नि त, नाफा कमाउनु सक्दैन कि।
भनेपछि यो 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 टेक्निक चाहिँ बुलमा एकदम ठिक हुन्छ है सर। फेरि बुलमा चाहिँ तपाईँलाई त एकदम फाइदा हुन्छ।
तपाईँलाई ब्रोकरले ब्रोकर फाइदामा जाने मात्रै, तपाईँ घाटामा भयो भने बेच्नु पऱ्यो, नाफा भयो भने बेच्नु पऱ्यो, तपाईँले धेरै ट्रान्जेक्सन गर्नु परेन। यो भइसक्यो कि उसले आफ्नो फाइदा नहेरेर मात्रै दिने हो कि जसले पनि बिजनेस होइन यो पनि।
तैपनि यस्तो त दिँदैन।
तपाईँलाई स्टक चाहिँ बढ्छ भन्ने प्रोभाबिलिटी धेरै भनौँ न एकदम तपाईँको
तपाईँको
अँ होइन, सुन्नु न, मैले नि सुन्नु, मैले
राम्रो भयो भने चाहिँ।
भगवान्
मेरो पैसाले किनेँ भने सुन्नु न, यो होइन भने सुन्नु न, मैले यो समृद्धि फाइनेन्स अहिले के गरी म अहिले उसको ब्रोकरबाट किने भए मैले यो 10 रुपियाँ फाइदा आउने बित्तिकै बेचिसकेको हुन्थ्यो सर।
भयो।
हेर्नु है, उसकै उदाहरण खेले त हो नि भन्ने हुन्थ्यो। अनि फेरि मैले माथि गएर किन्थेँ नि है।
हो, त्यो चाहिँ हो है सर, हो।
अनि मलाई धेरै, मैले धेरै उसँग खेलेँ पनि म धेरै फसेँ, फसेँ चान्स देखेर मैले एक दुई टाइममा मैले फसेँ पनि के हो। अनि आफ्नो पैसाले खेल्यो भने अलिकति बरु दुई चार रुपियाँ घाटा घाटा भयो भने बेच्नु मन नलाग्ने, दुई चार रुपियाँ बढी फाइदा भयो भने बेच्न मन नलाग्ने, अरू होल्ड गर्न मन लाग्ने होइन। आ छोड्दै फाइदा आइसक्यो के भयो र भन्यो बेच्यो। अनि फेरि अर्को त किन्नु पऱ्यो फेरि एक दिनपछि होइन। अनि महँगोमै गएर किन्यो।
जो धेरै धेरै
अनि 3 दिनपछि ठ्याक्क घटेको बेला नै उसले फोन गरिहाल्छ। अस्ति हिजो अस्ति घटेको थियो नि त अब होइन, यही बेला फोन गर्छ दाइ सेटल गर्नु भनेर। अनि हिजो अस्ति दसैँ सेटल गर्नु पऱ्यो, के काम लाग्यो सर?
पैसा भए त आफूले हालिदिए भयो, नत्र भए सेटल गर्नु पर्यो।
हो।
अँ, अनि सेटल गर्नु परिहाल्यो।
त्यसो त्यसो भए आफ्नो कमाइ
अहिले
यो पनि उसकै
भन्ने कुरा प्रुभ भयो।
अहिले हाम्रो बजार यसरी माथि नजानु कारण जस्तो भोलि कुनै दिन छुट्टी छ होइन,
इमेजिन गर्नुहोस् न, मैले गर्ने मान्छेहरूले कमाएको होइन, धेरै लकी।
हेलो, भोलि छुट्टी छ अथवा बिहिबारको दिन घट्नुपर्ने कारण यही त हो नि।
मान्छे बोकेको पैसा हिर्काउने मान्छे कम।
ब्रोकरको सेटलमेन्ट गर्नलाई त यो जसरी पनि बेचेर त यो यस्तो भइरह नि। जस्तो भोलि छुट्टी छ।
होइन, ब्रोकरले आफ्नै फाइदाको लागि मात्रै गर्ने हो सर, जसले जे जे भन्ने हेर्नु।
हो, त्यो त हो, उयो आफ्नै फाइदाको लागि मात्रै गर्ने।
हो। होइन, यस्तो हुन्छ कि यस्तो हुन्छ, ब्रोकरको त्यस्तो हुन्छ भन्दाखेरि किनेको पनि लगभग मानव 5 लाख हामीले किन्यौँ, अनि 5 लाख किनेपछि लगभग कमिसन कति लाग्छ भन्दाखेरि 1000, लगभग 300 इन्टु 1500 लाग्ला लाग्ला।
कारोबार चाहिँ धेरै हुन्छ क्या सर त्यसरी।
1500 भनेपछि फेरि अर्कोचोटि 5 लाख फेरि बेच्नै पर्छ त्यो सेयर भनेपछि 3000।
अँ हो भने।
त्यो दुईचोटि ट्रान्जेक्सन गर्नु पायो कि अझ भन्नु पर्दाखेरि अझ ब्रोकर पल्केको मान्छेहरूले अझै अब 5 लाखको ठाउँमा 10-15 लाख गरिदिने, 10-15 लाख गर्दाखेरि झन् अझ 1500 1500को ठाउँमा 4500 आउने, त्यस्तो हिसाबले तिनीहरूले नाफा खान खोज्छन् कि दुईचोटि गर्नु पऱ्यो नि त बाध्य भएर।
होइन भन्नु सर, सुन्नु न, अलिकति राम्रो कोल्याट्रलले डिमान्डमा हाल हामीलाई। म एउटा ब्रोकर छ, मैले उसले मलाई 5000 बाँकी भयो भने डिमान्डमा हालिदिँदैन है। योसँग मैले सेयर किने हुन्छु, सेयर किनेको एक हप्तासम्म, एक हप्तापछि पैसा दिँदा उसले धेरै वास्ता गर्दैन होइन अहिले, हो कि न? जुनले चाहिँ सेयर डिमान्डमा भोलि पर्सि हालिदिन्छ नि होइन, अनि यसले
हो।
त्यसो भए तपाईँको ब्रोकर यो 20 नम्बर ब्रोकर जस्तो पऱ्यो नि सर।
चाहिँ 3-4 दिनमा सेटल गर्न फोन गरिहाल्छ, हप्ता दुईचोटि। उसँग हप्तामा दुईचोटि सेटल गर्नु पऱ्यो कि जसरी नै। अनि उसले हप्तामा दुईचोटि सेटल गरेर उसले कति कमायो सुन्नु न।
हो, होइन, ब्रोकरले आफ्नो फाइदाकै लागि गर्ने हो।
आफ्नो अनि हप्तामा दुईचोटि सेटल गर्दा त यो स्किप तिन आफूले किनेको भोलिपल्टै बढ्छ र हाम्रो बढ्दैन नि।
तर ट्रेडिङ त्यसो भयो भने तपाईँको ट्रेडिङ चाहिँ ऊ हुन्छ कि धेरै गर्नुहुन्छ कि तपाईँले, किनकि मलाई ब्रोकरले उ गरिहाल्छ, बढिहाल्थ्यो भने बढिहाल्थ्यो, फाइदा भयो, नत्र भए अलिअलि त घाटा खाम्ला भन्ने चाहिँ।
कमाउन सक्दैन भने सर तपाईँ भनिन यो यसरी खेल्यो भने तपाईँले
होइन होइन, यस्तो हाम्रो मार्केटमा ट्रेडिङ गरेर कमाउनै सक्दैन कि। हाम्रो मार्केटमा ट्रेडिङ गर्ने भनेको अलिकति र्याली र्याली आएको बेला गर्ने हो।
अँ
त्यो र्याली आउने बेला चाहिँ मैले फेरि ब्रोकरको उधारो लिन्थिनँ। मैले लिएको भर्खर 4 महिना भयो, मलाई कहिले फाइदा भएन भन्दा पनि हुन्छ, किनभने दुई तिन दिनमा केही हुनै सक्दैन, मार्केटमा केही हुनै सक्दैन।
हो भने हो सर, मैले मैले यो यो ब्रोकरसँग अहिले खासै कारबाही गर्दिनँ म नि। दिन त दिन्छ उसले, फोन गऱ्यो भने कसलाई पनि हालिदिन्छ, सेयर डिमान्ड हालिदिन्छ।
पेसेन्सै हुन्न सर, त्यसो भयो भने पेसेन्स हुन्न। तपाईँले 400 रुपियाँ कमाउनु हुन्थ्यो भने अब 50 रुपियाँ 10 रुपियाँ आउँदा पनि तपाईँले ए मेरो पैसा होइन क्यारे भनेर फ्याट्ट फालिहाल्नुहुन्छ, अनि त्यसपछि त्यो स्टक हेर्न मन लाउँदैन कि। त्यही हो।
हो हो, अनि फेरि अनि किन्न मन लाग्छ।
त्यो कुरा होइन सर, घाटा हुन्छ, घाटा घाटा हुन्छ। त्यो त्यो कुरा फाइदाको कुरा 10 रुपियाँ भए पनि अर्काको पैसाले 10 रुपियाँ कमाउनु ठुलो कुरो हो होइन। यहाँ मेन कुरा भनेको चाहिँ के हुन्छ, 2 दिनमा स्टक चाहिँ बढ्दैन कि, त्यो 5 दिनमा चाहिँ बढ्दैन क्या।
हो।
स्टक बढ्ने भनेको चाहिँ लकी कहिले काहीँ झुक्क आफैले झुक्क मात्रै बढ्ने हो।
ब्रोकरको पैसा दाजु, ब्रोकरको पैसा चलाउने भनेको स्टक बढ्ने बेला मात्र होइन कि घट्ने बेलामा पनि त्यो पैसा युटिलाइज गर्न सिक्नुहोस् न। बढ्ने बेला बढ्नै पर्छ र ब्रोकरको पैसा चलाउन यार।
अनि
के
सबके राजा बना छै।
1 700।
काल से ठीक है, काल तो क्या है, ये बोतल उतरली न तो ठीक है।
जेएफले एनएफएसले बेच्ने चान्स दिँदैछ।
यहाँ एकजना ब्रोकरको मान्छे हुनुहुँदो रहेछ होइन, विन विन भन्ने सर ब्रोकरकै हुनुहुन्छ उहाँ। मलाई उहाँ कति नम्बर ब्रोकरको भन्ने पनि थाहा छ, तर म भनिनँ।
हजुर।
उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि हाम्रो अघिको दाजुलाई होला जहाँसम्म चाहिँ
अँ, हजुर।
अनि यस्तो हुँदैन सर, अनि फेरि न।
कोल्याट्रल सुन्नुहोस् न, सुन्नुहोस् न अझै दाइ, कोल्याट्रल हालिदिनु पनि छ, गाली पनि खानु छ, पक तँलाई अब कोल्याट्रल हालिदिनुलाई भन्नु छ।
एकैछिनमा बोल्नु न।
दाजु अलिकति होस गर्नु छ, यहाँ ब्रोकरको दाजुहरू धेरै सुन्नु भएको छ। यो कोल्याट्रल पनि हालिदिने, तपाईँहरूसँग क्यास नहुँदा नन क्यासले खेल्न पनि दिने, अनि यहाँ हल्ला पनि गर्ने, गाली पनि गर्ने, यो चाहिँ भएन है दाजुहरू यार।
खै हाम्रो उइनिन्जी त्यो लेखेर त अब त्यो कतिले पढ्छ, कति बोल्नुपर्छ, आफ्नो कुरा हो। सबैले आफ्नो आफ्नो पेसा ठुलो हो।
होइन, यस्तो अनि फेरि यस्तो हुन्छ
यो विन दाजु, तपाईँले वाच गरिराख्नु है। तपाईँको ब्रोकरबाट काम गर्ने कोही यहाँ नगाली गर्दा हुनुहुन्छ भने तपाईँलाई गाली गर्नेको चाहिँ आजको दिनमा कोल्याट्रल जिरो हानिदिनुहोस् दाजु।
त्यही भएर अर्कै नाम हटाउनुपर्छ।
अनि सुन्नु न, फेरि यस्तो हुन्छ नि फेरि निमा म्याम, निमा म्याम।
यहाँ बोल्न गाह्रो छ।
अनि हाम्रो हामीले
डमी कोला
अँ।
लिने पैसा नि होइन,
हजुर।
हामीले लिने पैसा नि टाइममा दिँदैनन् फेरि, यस्तो हो नि फेरि। आफूले चाहिँ उनीहरूले दिँदैन फेरि, एक एक करोड हुँदैन नि फेरि।
ए।
हो, यो चाहिँ कुरा हो है। माग्दाखेरि साह्रै ढिलो गर्ने अनि उनीहरूको पैसा चाहिँ एकदम हप्तामा तिन चार दिन गर्छन्।
अनि यो त अनि हामीलाई चाहिँ कोल्याट्रल डिमान्डमा हालिदिनु रहेछ भने हाम्रो नि एक महिना झुलाउने हो उनीहरूले फेरि।
ए ए, त्यसो भए त मेरै ठिक रहेछ क्या हो त त्यसो भए त।
सधैँ कहाँ यस्तो हुन्छ? अँ।
मेरो होइन, त्यस्तो चाहिँ छैन, मेरो ब्रोकर चाहिँ टाइम।
होइन, यो आफ्नो उसले हामीले जस्तो व्यवहार गर्यो उसले पनि त्यस्तै गर्ने, उसले जस्तो गर्यो हामीले पनि त्यस्तै गर्ने हो क्या। अनि मेरो चाहिँ एउटा ब्रोकरले यो भन्नु न 5,000 बाँकी हुँदा नि उसले डिमान्डमा सेयर हालिदिँदैन, उसले फेरि पैसा नि माग्ने बित्तिकै दिइहाल्छ।
ए।
अनि अर्को ब्रोकरले चाहिँ डिमान्डमा हालिदिन्छ भने सेयर भन्ने ब्रोकरले चाहिँ पैसा पैसा मैले लिनु भयो नि 15-20 दिन झुलाइन्छ उसले नि।
अँ। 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 तर धेरै अगाडिदेखि एउटै ब्रोकरमा काम
उसले
तपाईँहरू ब्रोकर र तपाईँ दुइटै उस्तै उस्तै रहेछ क्या।
गरिरहेको।
होइन, म होइन, यस्तो होइन, ब्रोकरले नै त्यस्तै व्यवहार गर्ने हो क्या। उसले डिमान्डमा हालिदिन्छ अनि
त्यो त्यो
साथीले आफू जस्तै ब्रोकर पाउनुभएछ त के हो?
कहिलेकाहीँ बेच्दाखेरि त आफूलाई पैसा चाहिएरै बेचिरहेको हुन्छ। अनि ठ्याक्क अब 3 दिनमा 4 दिनमा आउँछ भनेर हिसाब गरे हुन्छ। त्यो कहाँ त्यो लास्टमा भयो भने त झ्याउ हुन्छ नि त हामीलाई त फेरि, होइन? अब ब्रोकरको जना लाखजनाबाट आउँछ, त्यो उसको चल्दै गर्छ।
हो।
अब हाम्रो त खासै धेरै हुँदैन त्यस्तो। त्यो भएर यसले चाहिँ अप्ठ्यारो पार्छ क्या हो जस्तो लाग्यो मलाई चाहिँ।
निमा दिदी।
सबै क्रेडिटमा चल्ने हो कि निमाजी, क्रेडिटमा चल्ने हो। ब्रोकरले पनि ओडियो अकाउन्ट चला हुन्छ। ओडियो अकाउन्टको तिनीहरूले पनि यस्तो हिसाब गर्छन् कि मानौ 10 करोड चलाएको छ भने ओडियो अकाउन्टको दिनको यति ब्याज तिर्नुपर्छ भन्ने गर्यो भने अहिले तिनीहरूको महिनामा चाहिँ यति पर्छ।
अँ। हाम्रो।
जस्तै मानौ 10 लाख तिनीहरूको ब्याज पर्छ भने तिनीहरूको होइन 1 करोडको 10 करोडको होइन 10 इक्जाम्पललाई।
उम्,
अनि अनि त्यसपछि 10 लाख तिर्नुपर्ने पैसा चाहिँ तिनीहरूले चाहिँ होइन, तिनीहरूले त्यो 10 करोड चाहिँ ब्याङ्कलाई चाहिँ तिनीहरूले कसरी चलाएको हुन्छ भन्दाखेरि 10 लाखले चलाइरहेको हुन्छ क्या, बुझ्नुभयो?
उम्,
त्यो 10 लाख पनि फेरि यिनीहरूले चाहिँ हामीलाई पनि त्यसरी नै हामी पनि चलाउँछ तिनीहरू पैसा क्या।
उम्।
ओभरअली चाहिँ कस्तो हुन्छ भन्दा ब्याजमा चलिरहेको हुन्छ क्या ब्रोकर। अनि ब्रोकरले चाहिँ ब्याज तिर्ने पैसाहरू चाहिँ त्यसरी निकाल्न खोजिरहेको हुन्छ क्या। त्यो पैसै भन्ने चिज चाहिँ मार्केटै हुँदैन क्या, क्रेडिट हो। त्यो पनि क्रेडिटमा चलिरहेछ, हामी पनि क्रेडिटमा चलिरहेछौँ, अर्को मान्छे पनि क्रेडिटमा चलिरहेछ। यसलाई बुझ्नको लागि चाहिँ अलिकति कस्तो छ भन्दाखेरि इन्ट्रेस्ट रेटको कुरा, त्यही भएर चाहिँ मार्केटमा धेरै कुराहरू चर्चा गर्छौँ क्या हामी चाहिँ, इन्ट्रेस्ट रेटले कसरी असर गर्छ भन्ने कुरा। अब ब्रोकरले अब 10 करोड पैसा त उसले तिर्दैन, उसको सेटलमेन्ट कहिले पनि गर्नु पर्दैन। उसले मार्केटबाटै त्यो 10 लाख उसले जति दिन पायो भने पनि उसको त त्यो पैसा त 10 करोड त उसले चलाइराख्नु पायो। त्यही 10 करोड चलाउन लागि
त्यो कमिसन कमिसन आएको पैसा ब्याजको लागि।
त्यो अँ त्यसरी तिनीहरूले मिलाइरहेको हुन्छ क्या, यस्तो यस्तो के के गरिरहेको हुन्छ क्या। 10 करोड त क्यास तिनीहरूसँग त क्यास तिर्नै पर्दैन त्यो, जिन्दगीभर रिभल्भ गरिरहेको हुन्छ, रिभल्भ है, अगाडि अगाडि सारे सारे गर्छ त्यो पैसा। अनि ब्याङ्कको ओडी अकाउन्टबाट।
अँ।
अनि हामीले चाहिँ त्यो तिनीहरूको पैसा त नेचुरली त तिनीहरूले पनि 10 लाख मात्रै हेरिरहेको हुन्छ क्या, त्यो 10 करोड हेरिरहेको हुँदैन कि। 10 लाख तिर्न पाए हुन्थ्यो भने त्यो 10 लाख अब आज नतिरे होइन, उसले जस्तो यो ब्रोले चाहिँ लियो उधारो भनेपछि त उहाँको पैसा त आउँछ त होइन, एक महिनामा त यसरी आउँछ त, अर्कोको पनि यसरी आउँछ त। त्यो 10 लाखको मतलब उहाँहरूले पनि तिर्दिन्छ क्या, मतलब ब्याङ्कलाई। अब ब्याङ्कलाई त्यो तिर्दियो भने त्यो ब्याङ्कको ब्याज तिर्दाखेरि पनि उहाँहरूलाई अझै 10 लाखको ठाउँमा 12 लाख भयो भने 2 लाख त फाइदै भयो। त्यो बिजनेस छुट्टै बिजनेस भयो क्या त्यो।
यता फाइनान्स उडिसक्यो फेरि तपाईँ जोयस राजा यार, फाइनान्स उडिसक्यो तपाईँको छुट्ला के राजा, हल्ला मात्र गरेर हुन्छ यार।
होइन होइन
टिएमएस हेर्नुहोस् यार।
जियो 772 पुगिसक्यो त्यहाँ रेकर्ड 772.9, अझ 72.9। एनएफएस पुगिसक्यो 74। अहिले कतिमा पुग्यो अहिले? 66, 66मा कसरी आयो? अघि भर्खरै 74 हेरेको थिएँ मैले एनएफएसलाई। ल ठिक छ, यो पनि ठिकै होला। जेएफएलले के गर्दैछ हाम्रो?
सुन्नु, ब्याज घटेको भए ब्रोकरलाई कति फाइदा हुन्छ भन्नु न। धेरै फाइदा भयो नि त।
हजुर।
तिनीहरूले 10 लाखको ठाउँ, तिनीहरूले 10 लाखको ठाउँमा 9 लाख तिर्छन्, 8 लाख तिर्छन्। अब हामीले यसरी उधारो दियो भने पनि तिनीहरूले चाहिँ पहिला 12 लाख कमाउँथ्यो भने अहिले 2 लाख एक्स्ट्रा कमायो कि। त्यो यस्तो पैसा त्यसरी तिनीहरूले चलाउनु पायो कि हामीलाई दिइरहेको छ कि।
हो नि।
जस्तै भन्नु खोजेको चाहिँ मसँग पैसा छ भने मैले तपाईँहरूलाई चलाउनु दिए जस्तो हो कि। मलाई चाहिँ तपाईँहरूले चलाएर चाहिँ तपाईँहरूबाट ब्याज निस्किनु पऱ्यो कि, मलाई ब्याज निस्किनु पऱ्यो र मलाई नाफा निस्किनु पऱ्यो।
त्यही।
यसरी म अझै हामीलाई त पत्याउँदैन ब्याङ्कले 10 करोड, तर मसँग 10 करोड भने त म नि ब्रोकरलाई दिएँ भने होइन, ब्रोकरले चाहिँ मलाई ब्याज दिइरहेको छ भने त म त ब्रोकरले चाहिँ अब जेसुकै गरोस् होइन, त्यो
उम्।
अनि ब्रोकरले
त टाइपले चाहिँ 10 करोडको चाहिँ उसले युज गरिरहेको हुँदो रहेछ कि।
ब्रोकरले यो त्यो इन्भेस्टर मन पराउँछ कि ट्रेडर मन पराउँछ?
फाइनेन्स 4% उठ्यो, फाइनेन्स 4% भयो, फाइनेन्स 4% भयो, फाइनेन्स 4% बनाउनु पर्यो है।
ल कति भयो त इन्डेक्स?
छिटो है छिटो है, लागि परौँ है, लागि परौँ है, इन्डेक्सतिर बल गरौँ है, इन्डेक्सतिर बल गरौँ है।
आयन सरलाई बोलाउनुहोस् न।
इन्डेक्स कति पुग्यो त भन्नु त ठ्याक्कै।
होइन, जम्मा 2.6 2.6।
उडाउँ है, उडाउँ है, आज उडाउँ है आज।
उडिरहेछ उड्न त।
तर हामी सबैजना मिल्न सकेन है निमा चाहिँ हामी सबैजना मिलेको छ त कोही मिलेको भए त फाइनेन्स हामीले अरू अरू मान्छेलाई भेटाउन सकिन्थ्यो नि है। अरू अरू क्या अरू अरू क्लब हाउस बाहिरका मान्छेहरू जो स्टकमा हुन्छ।
किन क्लब हाउसको लागि चाहिँ भिडाउनु हुँदैन राजा? कस्तो कुरा हो यार।
कतिजना छ?
हामीले एकअर्काको प्रेसर नदिएर माथि लान सक्ने अवस्था आएको भयो कि त्यसरी भने।
कति तपाईँ मान्छे एकदम धर्म
पाँच
होइन, हामी क्लब हाउसले मात्रै नेप्से चलाएको छैन है, अरू बाहिरले पनि चलाएको छन्।
धर्म धर्म गर्नुहुँदो रहेछ।
कतिले त क्लब हाउस सुनेकै छैनन्, कतिको खोलेकै छैन।
होइन, फाइनेन्स चलाउन सक्छ,
मैले दसौँ वर्ष क्लब
होइन, फाइनेन्स चलाउन सक्छ।
773।
को फाइनेन्स चलाउन सक्छ सर?
हाइएस्ट हाइएस्ट ल 770मा, 770मा ल कति चाहियो? कति 3 लाख कि त चाहियो अरे, 4 लाख। 770.1।
ल भन्नु साथीहरू, कुनमा सर्किट लगाइदिउँ? ल भन्नुहोस् त, म सर्किट लगाइदिन्छु। ल भन्नु, नाम दिनु ल।
जियुएफ
सही हो, सही हो।
सपनामा सोधे पनि भनिराख्ने होला नि त, जियुएफएल बिएफएल भन्दै। जे होस्।
ल गयो गयो गयो, फाइनेन्स गयो है, गयो है।
सबै फाइनेन्स गयो कि कुनै गयो? 73, 773 गोरखा।
एसएफसिएल 7.20%, 444।
एनएफएस र जियुएफएलको टक्कर हेर्नु नि यहाँ, 774, 773, 773, 774। अनि आयो
तर
यो एनआरएन भन्ने स्टकमा पनि मुभ चाहिँ अचानक सुरु भयो है, यो के रहेछ?
आम्मामा। त्यसमा पनि पक्कै के के होला सर, त्यसलाई छोडौँ अहिले हामी।
एनआरएन भएको।
होइन, यो जानकीको के ब्यान्ड गरिदिया हो कि क्या हो? यो अघिदेखि यति 500 साथीमै छ त यो।
सातवटा स्टक टप 10 गेनरभित्र तपाईँको फाइनेन्सको।
कतिवटा?
सातवटा स्टक टप 10 गेनरभित्र फाइनेन्सको।
टप सातवटा फाइनेन्स।
हजुर।
आम्मामामा। त्यो जेम्स सरको बाइक त बुढ्या।
फाइनेन्स इन्डेक्स नै अब उडेको छ अनि अब त्यो त आज त्यहाँ त अनि पुरै अनि फाइनेन्स मात्रै त हुनु पर्यो नि आज अब।
त्यो यति नभएको भए त यो हप्तै कति कति घट्थ्यो होला फाइनेन्स यति नगरे भए।
आज सबै लिफ्ट।
त्यसै पनि चार अङ्क घट्यो।
फाइनेन्सले टिकाइरहेछ, मार्केटलाई झर्नुबाट बचाइरहेछ।
त्यही।
अझै मार्केट पनि अझै बढ्नु भने झन् कस्तो हुन्छ होला फाइनेन्स यत्रो घट्दा त यस्तो।
फाइनेन्स नबढेको भए अरू बढ्थ्यो नि सर।
गोरखाको
मार्केट बढेको भए फाइनेन्स रातो हुन्थ्यो।
773मै चाहियो ल।
त्यो चाहिँ ठिकै हो है फेरि। मार्केट घट्दा फाइनेन्स माथि छ, ठ्याक्कै अपोजिट हुन्छ मार्केटको।
आज गोर्खामै सर्किट लाग्छ कि के हो?
लाग्छ लाग्छ गोर्खामा।
म सबै उठाइदिन्छु है, फ्लोरसिट खाली गरिदिन्छु है गोर्खाको। ल पख्नु घर आयो।
साँच्चै? ल यसो देखाइदिनु त ल, त्यसपछि ल त ल हेरिरहेको छु हामी गोर्खामा ल। दिपेन्द्र सरले चाहिँ भन्नुहुन्थ्यो सबै लिनु हुँदैन लिनु हुँदैन भन्नुहुन्थ्यो, एकचोटि लिएर देखाउनुहोस् त ल, के हुँदो रहेछ हेरौँ न। 774। ए 74।
अनि यस्तो भन्ने दिन आउँछ भन्नुभएको क्या उहाँले।
ए होइन होइन होइन, गरेर पनि देखाउन सक्छु फेरि।
आउँछ, हाम्रो पनि आउँछ भन्न खोजेको चाहिँ हो।
अँ, यस्तो भन्ने दिन आउँछ।
अहिले नै चाहिँ भनेको होइन, आउँछ चाहिँ भन्नु खोजेको। सरले कुरो बुझिसक्नु भयो।
मलाई त्यो हजुरको नाम प्रनाउन्स गर्नै आएन कि। हाम्रो बाइक उडाउनु भएको हो कि हेलिकप्टर उडाउनु भएको हो कि उडाउनु भएको, पुरा आवाज आइरहेको छ जेम्स सरको। 777मा 1 लाख किता चाहियो ल, जियुएफएल दिनुहोस् दिनुहोस्।
दिपेन्द्र सर कहाँ जानुभयो?
खै।
पैसा खोज्न जानुभयो क्या?
निमा निमा दिदी।
पैसा चाहियो भने अनि हामीले दिन्थ्यौँ।
हजुर हजुर।
यहाँ यस एउटा कुरा है, कसैले नराम्रो नमान्नु होला। कसैलाई सेल गर्न मन लागिरहेको हुन्छ, कसैलाई बाई गर्न मन लागिरहेको हुन्छ। हेर्नुहोस् होइन, यहाँ तपाईँको हामी त्यही दुईवटा क्याटेगोरीको मान्छेहरू छौँ यहाँ, अथवा होल्ड पनि गरिरहेको छौँ।
उम्, उम्।
यो एमफिल भन्ने स्टक, यो एमफिल भन्ने स्टक 525मा कसैलाई 4-5 हजार किता फाल्नु छ भने माथि 25मा राखिदिनुहोस् है। फाल्नु मन छ भने हजुरहरूलाई म खाइदिन्छु है तपाईँको। यसलाई फेरि नेगेटिभ नसोच्नु होला है। ल यति कुरा राखेँ।
ल ल एउटा गोल्डन चान्स आएको साथीहरू, कसैलाई बेच्नु छ भने बेचिहाल्नुहोस् 525मा, तर प्रफिट छ भने मात्र बेच्नुहोस्, छैन भने नबेच्नुहोस्। अनि त्यो बेचेको कुरा
फर्स्टमा पनि फाल्नु मन लागेको हुन्छ नि त निमा दिदी। कोही ट्रेडरहरूले तपाईँको 535 40तिर किनेर तपाईँको 25सम्म आयो भने म फाल्छु भन्ने टाइपको ट्रेडरहरू पनि हुन्छ नि त। त्यस्तो मान्छेहरूलाई पनि त ठिक हो नि त, होइन?
म चाहिँ त्यस्तोमा चाहिँ नबेच्न सल्लाह दिन्छु होइन। अब बेच्न नबेच्न त तपाईँले बेच्नुहोस् भन्नु, मैले त्यस्तोमा चाहिँ नबेच्नुहोस् भने गर्ने बाँकी निर्णय त उहाँले गर्नु होला। अनि मैले अर्को अनुरोध गरेँ, यो बेचेको पैसा चाहिँ ट्याक्क लगाएर जेएफएलमा लगायो भने चाहिँ तपाईँलाई फाइदा हुनसक्छ है साथी। ल हेरिरहेको छु म, खोइ आयो त कसैको अर्डर?
80, 80,
कुन?
780।
ओ my God, 780 जियुएफएल। ल आउनुहोस् है एमफिलका साथीहरू, छिटो त्यहाँ अर्डर राख्ने बेर राखेर फेरि आइहाल्नुहोस् गोर्खातिर, नभए यहाँ फेरि छुट्ने भयो अब।
आज निमा म्यामको निद्रा पनि मजाले आउने भयो।
मस्त निन्द्रा लाग्ने भयो। सेभेन 80.1, 80.1, 81, 81, अब 83, अब सिधै 83, 83 जी।
जिएफएलमा जिएफमा
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, 83।
मैले 610मा किनेको थिएँ कि ब्रेकआउट हुँदाखेरि। अनि मैले कहाँ बेचेँ भन्नु न, थाहा छ हजुरलाई? मैले भनिदिउँ।
भन्नु न भन्नु।
म 905मा बेचेको थिएँ क्या एक दिनको सर्किटमा।
कतिबाट कति रे फेरि एकचोटि भन्नु त सर दोहोऱ्याएर।
610बाट
अँ।
905मा बेचेको थिएँ कि मैले।
एउटा सर्किटमा त्यस्तो कसरी हुन्छ र? 610बाट 900 कसरी हुन्छ सर?
होइन, एउटा सर्किटमा होइन, 905मा जस्तो तपाईँको 800मा आएको थियो त्यो दिन, अनि सरले रेन्ज ओपन गर्नुभएको थियो होइन।
ए ए।
अनि त्यो दिन चाहिँ म बाटो आएको क्या, मलाई थाहा थियो आज रेन्ज ओपन भएको छ, माथि जान्छ। लास्ट मिनटमा चाहिँ लास्ट सेकेन्डमा बेचेको क्या।
अँ। अँ, सुरुमै राखेर लास्ट सेकेन्ड गयो।
होइन होइन, सुरुमा राख्नु पनि पाइएन।
आजको आज आज राति देखेको सपना मेरो ट्याक्क पुरा भयो। फाइनेन्स सेक्टरले चाहिँ इन्डेक्सले चाहिँ सर्किट हानेको देखेको थिएँ सपनामा, ट्याक्क मिल्यो ल।
उम्, उम्।
निन्द्रा पनि फाइनेन्सले सर्किट हानेको देखिन्छ। के हो आम्मामा, यो त के हुनु आँट्यो।
दाजुका सपनाहरू बेला बेलामा सुनाउन आइराख्नुहोस् दाजु है।
गुफलको फ्लोर खाली भयो ल।
हजुर, के को फ्लोर खाली?
गुफल गुफल।
फ्लोर खाली हुने हुने अवस्था आयो। यस। 85, 85मा 2 लाख कि त अर्डर बाईमा। पचास।
घिउ फल भन्नु हो, घिउ फल। अब गुफल होइन, घिउ फल भन्नुहोस्।
घिउ फलभन्दा पनि ठुलो भइसक्यो। ओ
निमा म्याम नमस्कार नमस्कार।
नमस्कार, नमस्कार हजुर, नमस्कार। भन्नु सर।
अनि हाम्रो यो 669को पिएफएल कतिमा बेच्ने हो खै?
पर्ख्नु सर, आज त्यो बारेमा हामी नसोचौँ। आज यता गोर्खामा आउनुहोस् सर, गोर्खामा जाउँ आज। त्यो पनि आउँछ। 788, 87, 88।
यो निमा दिदी, यसो बेला बेलामा प्रफिट भएको एमफिलको कुरा पनि सम्झाइदिनु होला दाजुहरूलाई।
लौ लौ भाइ हो, दाजु हो, दिदी हो, बहिनी हो, एमफीले एउटा अर्डर भएको छ हाम्रो भाइलाई। एमफीले किन चाहिएको मैले त्यो पनि बुझेको छैन क्या फेरि। त्यही प्राइसमा तपाईँको जानकी पाइरहेछ त, जानकी किन्नुहोस् न।
होइन दिदी, मलाई त्यही किन्नु छ, त्यही भएर।
मलाई त्यही के चाहिन्छ चाहिँ भन्ने सुनेको थिएँ। यो त्यही सेयर चाहिन्छ भने चाहिँ किन चाहियो? त्यत्रो सेयर छ, आखिरमा सबै एउटै हो। दिएछैन भने किन त्यसमा जित गर्नुहुन्छ? आउनुहोस्, जानकी लिनुहोस्।
नदिएकै नदिएकै चिज खाने हो दिदी, बरु थोरै थोरै किता कलेक्ट गर्ने हो, नदिएकै चिज खाने हो, त्यो दिएको चिजमा जाने होइन हेर्नुहोस्।
ल त्यसो भए त्यो ठिक। ओ 790, घिउफलमा हाम्रो 790 पुगेको छ है साथी हो। ल हेर्नुहोस् है, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, आउनुहोस्।
ल कसैलाई चाहिँ कोही साथीहरूलाई साह्रो गाह्रो परेको छ भने फाइनेन्सको टोपी छ भने लु मलाई घ्याप्लाक्क लगाइदिनुहोस् है।
हजार पुग्ने भनेको जानकी फाइनेन्स नै हो लास्टमा।
फाइनेन्सको टोपी चाहिँ घ्याप्लाक्क लगाइदिइहाल्नु, साह्रो गाह्रो परेको छ भने मै थाम्दिउँला हजुरहरूको साह्रो गाह्रो।
गोर्खा। कुन फाइनेन्स?
फाइनेन्स जुनै दिए पनि भयो मलाई ल।
ल।
सबै त्यहाँ छ बाई अर्डरहरू जुनै फाइनेन्स दिए पनि जसलाई साह्रो गाह्रो परेको छ ट्याक्क राखिदिनुहोस्।
ल 790, 790।
म ट्याक्क म टोपी लाउन तयार फाइनेन्सको आज ल।
त्यसो भए सिएची दाजु, म तपाईँलाई चाहिँ प्रोफाइल दिन्छु दाइ, प्रोफाइल खानुहुन्छ दाइ 410मा?
यो त्यो पाकेको छैन प्रोफिल सर।
कति चलिरहेको छ अहिले मार्केट प्राइस चाहिँ?
47मा चलेछ दाइ चल्न चाहिँ।
मैले हेरेको छैन। ए, 47मा चलेको छ, 4.10मा दिनु आम्मा।
447 छ तपाईँको, 4789तिर त्यति छैन दाइ। फेरि किता तपाईँले खाने भनेको त्यही 10 11।
तपाईँले यो इन्ट्रोभर्ट भन्ने हाम्रो सर हुनुहुन्छ नि, अहिले यो एमपिनलाई लिनुहोस् दिनुहोस् भनिरहनु भएको छ। अनि पछि फेरि यो के एमपिनलाई के पऱ्यो प्रोफिललाई लैजानुहोस् लैजानुहोस् भने जस्तै हुन्छ कि फेरि फेरि कराउनु पर्छ। बरु खुरुक्क आउनुहोस्।
होइन, उहाँको दिमाग चाहिँ उहाँको बानी कस्तो छ भन्दाखेरि लिनुहोस् भन्ने बेला चाहिँ बेच्ने हो क्या उहाँले चाहिँ। उहाँ उल्टो ठ्याक्क उल्टो हुनुहुन्छ है, अरू जस्तो हुनुहुन्न।
ए यस्ता हावा कुराहरू नगर्नुहोस्। तपाईँ राख्नुहोस् न, प्रोफाइलको बाई अर्डर राख्नुहोस् न।
तुरुन्तै किनेर देखाइदिन्छु अरे त, त्यहाँ राख्नुहोस् र त अर्डर त्यहाँ आएको छ त। साथीहरू कहाँ त्यस्तो छुपेरुस्तम छैन यहाँ, सबै बोल्ने भइसक्यो। अब यहाँ महाराजबाट सिकिसक्यो, जे गर्नु छ बोलेर गर्ने होइन।
अनि घिउफल कहाँ पुग्यो निमाजी? म त यसो बाहिर थिएँ।
ओ आज एकदम राम्रो भइरहेछ सर। ल एक 793सम्म पुगेर अहिले 780मा आएको छ अहिले भर्खरै। ठिक छ, ठिक छ, चलिरहेछ, राम्रो, बेस्ट।
अनि बेच्न आज नबेच्ने जस्तो छ कि बेच्ने जस्तो छ?
आज तपाईँलाई एकदमै अति आवश्यक छ भने त अब बेच्नु पनि पर्यो, होइन भने चाहिँ खान पाइन्छ कि जस्तो लागिरहेछ मलाई है सर, योभन्दा बढीमा।
जिएफएल अझै माथि जान्छ।
जान्छ जस्तो लाग्छ अब, तर तपाईँलाई अब एकदमै अब
यो अहिले उहाँले चाहिँ अझै कति आत्तिएकालाई सेल गर्ने मौका दिनुभएको नत्र।
त्यही त। अब हजुरको 500-600को वाला हो अथवा हजुरलाई चाहिँ एकदमै धेरै पैसा आखिर छ भने चाहिँ अब एउटा अवसर त आएको छ होइन, म पाए जति खाने हो, मलाई के हतार छैन भन्ने हो भने चाहिँ।
680को हो, अब 1200 नहुँदा मैले बेच्दै बेच्दिनँ कि।
त्यही त, ठ्याक्कै 600 भने चाहिँ 100 रुपियाँ त फाइदा भइसक्यो तपाईँलाई। एक किताबमा 100 रुपियाँ भनेको अहिलेको बजारको लागि सानो कुरा पक्कै होइन। सब मान्छे।
भन्नु।
7500 कि ताहा के म्याडम, त्यही भएर।
आमामामामा ल।
यस्तो यस्तो निमाजी, तपाईँको कुरा मन परेन है सिधा। तपाईँले चाहिँ मार्केटमा चाहिँ होइन 100 रुपियाँ 100 रुपियाँ आएको भन्नु मिल्दैन के, मिल्दैन।
भन्नु।
खातामा अस्ति 1 करोड हुनेको 10 करोड भएको पनि थियो अरे, 5 करोड भएको थियो अरे बुलमा। पैसा त के 3 करोड आएको हो त? 1 करोडको 4 करोड हुँदा 3 करोड आयो त, पछि ठाउँमा ठाउँ 50 लाख आयो।
होइन। उहाँलाई त्यही भएर आज बेचे पनि तपाईँलाई उहाँ 100 रुपियाँ आउँछ एक किताको भनेको खान पायो।
हो, बेचेपछि बेच्नु पर्यो, त्यसरी भएन, पैसा आयो भनेर रमाएर भएन मार्केटमा, यो कुरा चाहिँ बुझ्नुहोस्।
1200 तल त मैले बेच्दै बेच्दिनँ के।
सही बात, सही बात, ठिकै ठिकै। होइन, त्यही त अब हो त्यो कुरा, अन्यथा हामीले अहिले बेच्नेका चिज नै है बाह्र सय बिखाएंगे।
होइन, नबेचिकन आयो नभन्नुहोस् क्या निमाजी, तपाईँले त्यो 100 रुपियाँ आयो, 200 रुपियाँ आयो, 500 रुपियाँ आयो, जब बेचिसकेपछि अनि आयो भन्ने कुरा हो कि। यो मार्केटमा त नम्बरदेखि बेचेपछि कति तपाईँ खता खल्तीमा आउनु पऱ्यो कि 100 रुपियाँ, अनि त्यसपछि निमाजीको कुरा चाहिँ अनि आयो भनेर चाहिँ म मान्छु।
तर सुन्नु न, सुन्नु, अहिलेसम्म हाम्रो कति अब
अनि बेच्नु त सर आइहाल्छ नि। अब नबेचे कहाँ? अब 100 रुपियाँ नाफा चाहिँ उहाँले भने ठिक त, 100 रुपियाँ नाफा छ, बेच्यो भने 100 रुपियाँ आउँछ भन्नुभयो।
होइन कि हामीले एकचोटि यसो हिसाब गर्दाखेरि अहिले मलाई कति आएछ त भन्ने नै हिसाब गर्छ होइन त, के भनेर हिसाब गर्ने त अनि त्यसमा हामीले विचार गर्दाखेरि पनि त कति आएछ त अहिले, त्यही हो नि त। मैले त्यही हिसाबले भनेको के त्योभन्दा अर्को वर्ड के छ ल भन्नुहोस् त।
होइन, खल्तीमा
होइन,
होइन, यस्तो हो नि त, जबसम्म
नआइसकेपछि
प्रफिट त बुक गर्नु नै धर्म हो त है।
बेचिँदैन तबसम्म त्यसलाई गेन, रियल गेन भन्दैन नि त, त्यो त अनरियल गेन भइहाल्यो नि।
त्यस्तो होइन,
अब कि
हो हो त्यही त।
प्रफिट त बुक गर्नु नै धर्म हो सेयर मार्केटमा।
बेच्नु पर्यो त्यो रियल गेन हुनुको लागि। हो, प्रफिट बुक गर्नुभयो भने त्यो बेग्लै कुरो हो।
तपाईँले त्यो आयो भनेर भन्दाखेरि त्यो भ्यालिड भएन कि।
आयो मात्रै भनेर चाहिँ भएन, आयो भन्नु होला, भोलि फेरि घट्दैला, त्यो आएको गयो भन्नु पर्यो, फेरि भोलि आयो भन्नु कतिखेर भन्दा हुन्छ भने जब तपाईँले प्रफिट बुक गरिसक्नुहुन्छ अनि मलाई आयो भन्नु मिल्छ। तर तपाईँ त त्यो गेन हेरिरहनु भएको छ, अनरियल गेन छ, अनि त्यसलाई चाहिँ आयो भन्नु मिल्दैन है।
हो।
यसो गर नि, बेच्नु नि त, सय आइसकेको छ, बेचिदिइहाल्नुहोस् त, सय बकलीमा हालिहाल्नुहोस् उहाँले भनेको ठिक त हो
ओके ओके, एकछिन।
हो, लु अहिले बेचिहाल्नुहोस्, अहिले बेचेर भन्नु, बेचेर 5 मिनटपछि भन्नुभयो भने चाहिँ हो त्यो चाहिँ रियल गेन भयो।
त्यो।
तर अहिले भनिराखेको चाहिँ यो अनरियल गेन तपाईँको भयो।
त्यही त अब उहाँले भनेको कुरा एक तरिका चाहिँ 100 रुपियाँ नाफा भएको छ, बेचिहाल्नु, 100 रुपियाँ लिइहाल्नुहोस् भन्नु उहाँले ठिक त भन्नुभएको छ नि, होइन र निमाशिष?
सुन्नु न, मन्त्री मन्त्री अँ हजुर, एकदम सही बात। मन्त्री बाहिर अनि अर्को को एकजना सरले भन्ने, मैले अहिले मेरो मैले यो गुफलकै कुरा गरौँ ल। मैले 670मा किनेको र 770 अहिले पुगेछ होइन। अब मैले यसलाई के भन्ने अब ल भन्नुहोस् त, मलाई ठ्याक्कै त्यो वर्डै भेटाइनँ कि मैले के भन्ने अब त्यसलाई ल भन्नुहोस्।
एकछिन
प्रफिट बुक गर्नु चाहिँ राम्रो है।
त्यसलाई प्रफिट भयो, प्रफिट भएको छ भन्ने त्यति नै हो। प्रफिट बुक गरेको छु भन्न मिल्दैन।
मैले पनि त्यही भने त,
प्रफिट बुक गर्नु र प्रफिट भएको छ मा बेग्लै कुरो।
मैले पनि त्यही
प्रफिट बुक गरे।
100 रुपियाँ भएको छ भनेको त्यही भने हो।
ए निमाजी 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 निमाजी, हामीले पनि चाहिँ होइन मार्केटमा चाहिँ होइन बस्दा बस्दा होइन कमायो भनेर भनेकै हो के होइन।
हजुर।
त्यो भन्दाखेरि चाहिँ अर्थ लागेन के, त्यो त्यही मात्रै भन्नु खोज्यो। त्यो चाहिँ मैले नबेचेसम्म त्यो मैले कमाएको रियलाइज नभएपछि, मैले त्यो पकेटमा नआएपछि मैले कमाएको भन्नु चाहिँ बेकार।
ए सरहरू, यो कति डिस्कस गरेर यो नचाहिने कुरा छोडिदिनुहोस् यसलाई त्यो च्याप्टरै क्लोज आउट
अँ, त्यो छोडिदियो, त्यो छोडिदियो,
डाइरेक्ट।
गरिदिन्छु।
मार्केट चाहिँ हेरौँ न त, फाइनेन्स इन्डेक्स कहाँ उडी कहाँ पुगिसक्यो
मार्केट हेर्नु यार।
फाइनेन्सतिर लागौँ।
मार्केट चाहिँ हेरौँ, छोडिदियो।
हामी यहाँ छ सय 669मा पिएफएल किनेर यहाँ तडपेर बसिरहेको छौँ कहिले बढाउने हो भनेर।
अब नबढेको।
कति अङ्क गइसक्यो फाइनेन्स इन्डेक्स? ल भन्नु त कोही साथीहरूले हेर्दै हुन्छ भने। साढे तिन अङ्क पुग्यो कि चार अङ्कै पुग्न आँट्यो?
तिन अङ्क भयो, तिन अङ्क।
तिन अङ्क ल।
76 पुगेको इन्डेक्स तपाईँको 67मा आएको छ दाइ।
निमाजी पछि ठुलो खेलाडी होइन, महिलाबाट चाहिँ तपाईँको चाहिँ नाम सुन्नु परोस् होइन भन्ने चाहन्छु होइन, ठुलो खेलाडी के महिलाबाट चाहिँ।
सो पाओस् भन्नु, पाओस् परोस् भन्ने त फेरि।
त्यही त, कुनै दिन निमासिसले ल यो किन्नुहोस् है अब यो बढ्छ भन्ने सुन्न पाऊँ हामी अब।
होइन, अझ त्यो पनि होइन के, निमासिसले चाहिँ अब आज यो बढ्ला कि भन्ने बित्तिकै ड्याङ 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 सर्किट लाग्ने हुने रे कि एक दिन त त्यस्तो दिन पनि आयो रे कि हजुर।
अनि क्लब हाउसबाट आउँछन् दुई तिनजना निमाजी, तपाईँ पनि पढ्नुहुन्छ त्यसमा, चिन्ता नगर्नुहोस्।
है, दुई तिनजनामै।
होइन, दुई तिनजना थोरै भन्यो होला, पाँच छजना भनौँ न।
त्यही त।
होइन, फर्स्ट नम्बरमा तपाईँ नै पर्नुहुन्छ, निमासिस नै पर्नुहुन्छ फर्स्ट।
कुनै बेला अथवा कसैको
ब्याकअप पनि राम्रो छ जस्तो ब्याकअप। हाम्रो दिपेन्द्र सर ब्याकअप हुनुहुन्छ के हो र?
अथवा कसैको है, कति राम्रो कुरा गर्नुभयो सरले। यो
एबिलाजी अस्ति पार हुनुहुन्न कि?
के सुनेन नेप्से लभरको कुरा।
फेरि एबिला जस्तै पार हुनुहुन्न कि भन्ने के।
निमाजी यस्तो हुन्छ क्या, यस्तो हुन्छ, तपाईँ पछि ठुलो खेलाडी भयो भने तपाईँको कोडहरू चाहिँ होइन, तपाईँले चाहिँ जस्तो हुन्छ नि मार्केटमा त सबै अब तपाईँको क्यारेक्टर हुन्छ नि एउटा टिपिकल के, यसरी तपाईँले गर्दाखेरि चाहिँ तपाईँ नि एक तरिकाको चाहिँ यो स्टकमा लागेको छ भनेर बुझ्न खालको के, त्यो कोड चाहिँ हामीलाई भनिदिनु है निमाजी, कसरी तपाईँको त्यो छिरेको जस्तो हुन्छ भन्ने कुराहरू चाहिँ होइन, तपाईँले त्यो खालको बिहेभियर हुन्छ नि त्यो तपाईँको चाहिँ हामीले पनि मैले पनि सुन्न पाऊँ भन्नु खोजेँ है। दिपेन्द्र सरले खोइ कोही कोही बेला भन्नुहुन्छ तर हामी पर्दैन कि त्यसमा।
म पनि पर्दैन त्यसमा।
निमाजीलाई पछि टोपीवाली भन्छन् के।
अब त्यो भन्न त हजुर इन्द्र, स्वर्गको राजा इन्द्रलाई पनि कति कुरा गर्छ मान्छेले, कृष्ण राम गौ यो सबैलाई कुरा गर्छ, राजा महाराजा मन्त्री प्रधानमन्त्री गृहमन्त्री कसैलाई छोड्दैन।
उम्।
भनेपछि यो निमा कुन चाहिँ जन्तु हो, गर्छन् कुरा। कतिपय मान्छे।
सबै पोर्टफोलियो हजुरले उसमै फाइनेन्समै खनाउनु भयो, अन्त छैन।
अहिले त्यही हो।
निमाजी तपाईँले यसरी अर्डर राख्नु पऱ्यो क्या पछि। अब ब्रोकरसँग त अब ठ्याक्क अब तपाईँसँग पैसा टोटल त हुनु पर्दैन भन्ने कुरा हामीले अघि नै सुनिसक्यौँ। अब तपाईँले 1 लाख किता राख्नु त 1 लाख किता कसैले दिँदैन पनि होइन। होइन, तपाईँले 10 लाख किता राख्नु 10 लाख किता त आउँदैन, तर त्यो खालको राख्ने चाहिँ पैसा पनि चाहिएन तपाईँलाई, त्यो हुन्छ नि एउटा तपाईँको ठुलो खेलाडी भएर चाहिँ त्यो खालको चाहिँ भूमिका खेलेर चाहिँ होइन कहिले देख्न पाउने हो निमाजी?
आउँदैन। चाहिए।
त्यो चाहिँ मैले साँच्चीकै भने निमाजी, तपाईँ यति लागि पर्नु भएको छ है, ठुलो खेलाडीको सङ्गत गर्नुभएको छ, त्यो देख्न पाएन भने त कामै छैन।
खै। सङ्गत त सबैले गरेका छौँ नि हामीले, होइन? पानी खाइदिनु पर्यो अब। ठिक छ, हेर्दै जाउँ यो बजारले कहाँ कहाँ पुर्याउने हो कसलाई।
जिएफसिएल सर्किट लाग्ने बाटोमा हिँड्यो फेरि।
निमासिसलाई मैले फेसबुकमा फलो गरेको थिएँ, खै एक्सेप्टै गर्नु भएन कि नचिने भएर एक्सेप्ट नगर्नु भयो।
हजुरले पनि गर्नुभएको थियो? कति धेरै आइरहेको छ कि अहिले।
अँ मैले यो क्लब हाउसमा।
यो एउटा कुरा त्यो त्यो फेसबुकमा त्यो।
यार जिएफसिएल र जिएफएल यार स्वादले बेच्यो यार।
आमामामा, होइन यो सज्जन राज स्वर, सज्जन राजको जस्तै छ त यो स्वर, के हो कि क्या हो? हो कि होइन? ताफ।
टन्नै थियो यार, कति थियो यार त्यो के अरे माथि माथि थियो लाख लाख कि त अन्त स्वादले बेचेछ क्या यार।
ल बधाई छ हजुरलाई। ल सर पनि आइसक्नु भएको रहेछ। Sir welcome back sir.
मैले होइन, म त टुप्पामा किन्नेमा हो अघि यहाँ, तर किन्दैछु म नि झ्याम किन्दैछु।
धन्यवाद हजुर। के भइरहेछ सबैले आज मात्र मलाई अचम्म लागिरहेको छ, यो फाइनेन्स मात्र किन बढिरहेछ, अरू सेक्टर पनि त बढ्नु पर्यो।
हजुरलाई पनि अचम्म लागिरहेछ।
होइन, साँच्चै।
अहिले त यस्तो आइस।
होइन, नेप्सेलाई अडाउने नै फाइनेन्स हो, नत्र फाइनेन्सले यदि गर्थेन भने नेप्से कति डाउन हुन्थ्यो।
हो।
नेप्सेको ब्याकबोन नै फाइनेन्स त हो नि।
ब्याकमा नै फाइनेन्स भइरहेको छ अहिले।
अब अहिले त सबै पिलर सिलर सबै।
तर यार त्यो प्याटर्न के प्याटर्न ठ्याक्कै एउटै क्या। जिएफसिएलको आज सुई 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 लग्यो होइन, ठ्याक्कै त्यो ठुल्ठुलो किताब राख्यो होइन, माथिबाट फ्याट फालिदियो होइन। जिएफएलको पनि ठ्याक्कै त्यो क्या त्यो प्याटर्न क्या।
जे होस् सघाउनु भयो आज जिएफएल।
जिएफएल के हो यो दस दस किता मात्रै?
अर्कै मञ्च फेरि अर्कै रूपमा अर्को अध्याय सुरु भयो। गाह्रो छ।
के हजुर?
यो जिओएफएलमा यो के हो यो?
जिएफएलमा कसले हेर्नु न, दस दस किता राखेर पुरै भोरेछ।
त्यो पनि दस दस पैसा के फेरि 71.2 3 4 5 6 आम्मामामा।
त्यही त। यो कसैलाई सस्तोमा खानु छ, उसले यस्तो गरिरहेछ, बुझ्नुभयो?
त्यो त्यो भनेको त्यो भनेको प्राइसलाई हाइक गर्ने तर तपाईँहरूलाई प्रफिट बुकिङ गर्न नदिने स्ट्राटेजी हो, बुझ्नुभयो नि के छ दिपेन दाई? मेरो यो लजिकमा तपाईँले कसरी भन्नुहुन्छ दाई? प्राइसलाई चाहिँ हाइक गर्ने दाई, तर तपाईँको प्रफिट बुकिङ हामी जस्तो मान्छेलाई चाहिँ गर्न नदिने टाइपको के छ दाई यो बारेमा दिपेन दाई जी गुफलको त्यो?
बुझ्नै सकिएन हजुर। गुगलको त अब सेयर दिँदैन, माथि बसिदियो भने अब यो हेर्नुहोस् अहिले होइन, यो 29,000 किता छ है, 2 मिनटमा हेर्नुहोस् गायब भइदिन्छ।
अँ,
त्यो साफ हुन्छ त्यो।
हेर्नु न।
यस्ता त बदमासहरू छन् के यो यहाँ किन्ने बेच्ने के के गर्ने भन्ने अचम्म लागिरहेको छ है।
एक मिनट 1 मिनट 47 सेकेन्ड बाँकी।
के कति मिनट बाँकी भन्नुभयो? ल यो यो यो
यो हेर्नुहोस् न, अब कसरी किन्ने भन्नुहोस् त?
एमकेपीमा हानेर फेरि तल आउने।
एमकेटीमै हान्दैछ सर आज त। ए कति ल्याङ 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 कति ल्याङ ल्याङ गरे नि।
त्यो त लास्टको लागि राख्ने हो कि एमकेटी त।
एक एक मिनट 30 सेकेन्ड बाँकी।
उम्म,
दिपेन्द्र सर, हाम्रो यो जेएफएल को पनि उद्धार गरिदिनु पर्यो आज फाइनेन्स डेको दिन।
जेएफएल त अलिअलि बढाउनु पर्छ सर, नत्र हजुरलाई ससुराली गान आउनै बन्द गरिदेलान्।
सबैको कहाँबाट गरिदिनु? के भन्नुभयो हजुर?
जेएफएलमा हजुरले अलिकति पनि वाच्चै गर्नु भएन। हजुरलाई फेरि सालीहरूले गाली गर्नु।
यो जानकीमा पनि हजुरले उद्धार गरिदिनु पर्यो। यो जानकीमा एकदम हामी हेरेको हेरे भयौँ, फाइनेन्स यत्रो बढाएको छ, हाम्रो जानकी एक दुई रुपियाँमा बसेको छ।
सबै कुरा मैले गर्न सक्ने मेरो क्षमता छैन साथी।
अनि ससुराली गाउँको त गर्नु पर्यो नि।
भनेपछि आज गोर्खा हो कि क्या हो?
कुरो नि त।
हरे राम हरे कृष्ण। खै त गोर्खा पनि दिँदैनन्, के गरे के गरे, झ्याउ लागिसक्यो।
त्यही भएर एमकेटी हानिदिनु भनेको सर मैले।
एकैचोटि एमकेटी हानेर आनन्द बस्थे।
त्यसपछि ससुराली गयो नि भयो।
त्यहाँ ससुराली ससुरालीतिर आउनु भयो भने तपाईँलाई खुब बोलाएको बोलाइछन्।
सालीको यहाँ यहाँ गोर्खालाई एकछिन छोड्नु हुँदैन, यहाँ ल्याङ ल्याङ पारिरहेको छ साथीहरूले कसरी ससुराली गएर पनि अब।
दिपेन्द्र दाइलाई साल्ली बोलाइराखन् उता जनकपुरतिर।
भुल्लान् सालीहरूले, अनुहारै नबिर्सेलान्, बिर्सेलान्। अनि मेरो भिनाजु त यस्तो हुनुहुन्थ्यो, कपाल लामो लामो थियो, दाह्री पाल्नुहुन्थ्यो। अहिले
काट्नु काट्नु पालिरहनु भएको छ सोच्दै होला।
आज त एसएफसिएल पनि उडेछ है।
एसएफसिएल त हेर्नै भएको थिएन मैले, कहाँ पुग्यो? ए 37 पुरी भएछ यो। ल।
दाइले खाली गरिदिनु पऱ्यो एफएफसिएल।
सबै कुरा मैले खाली गरिदिने भने साथी के हुन्छ यार, यो गजबै कुरा गर्नुभयो। मेरो म कहाँबाट सक्छु, पैसा छ र? यता ब्रोकरहरूले पैसा खाएको खाएर बसेका छन्, उतातिर धितोपत्र बोर्डलाई बोल्दा उल्टै उसलाई ठिक्क पऱ्यो कुचिङ भनेर भनिरहेछ।
धितोपत्र बोर्ड छ पनि कि छैन भनेर थाहा छैन यो देशमा।
तर पनि
छ कि छैन, कसरी कसरी पत्ता लगाउनु?
तर पनि दिपेन दाई तर पनि दिपेन दाई चिल पारामा हामीलाई चाहिँ स्टकहरू बढाएर चाहिँ प्रफिट दिइराख्नु भएको छ, यही खुसीको कुरा त हेर्नुहोस्।
सही बात। त्यहाँबाट भए अरू।
मात्र मात्र हजुरहरूले आफ्नो प्रफिट हेर्नु भएन, समग्र मार्केटको विकास हेर्नुपर्छ लङ टर्मको लागि साथीहरू। यति चाहिँ मेरो आग्रह रह्यो है हजुरहरूलाई
दिपेन्द्र सर नमस्कार।
मात्र। नमस्कार हजुर।
होइन सर, प्रफिट त हामीलाई छ, प्रफिट नभएको होइन।
आइसिएफसीको पालो छ सर?
बेचे पनि अहिले 50-60 पोइन्ट त हामीलाई प्रफिट छ, तर बेच्ने होइन भन्ने कुरा चाहिँ हो।
दिपेन्द्र सर नमस्ते।
आइसिएफसीको पालो छ सर?
नमस्ते हजुर।
हजुर सर, आज जिएफसिएल उठाइयो, ठिक गऱ्यो होला नि है सर?
जिएफसिएल?
हजुर सर।
मेरो फेभरेट चाहिँ फेरि पिएफएल छ।
अहिले पिएफएल त छ, होल्डमै छौँ हामी। नयाँ आज जिएफसिएल हजुर लाग्नु भयो होला भनेर जिएफसिएल चाहिँ।
यो लागेको छैन।
होइन, बल्कमा आज अलिकति अघि त सर्किट लेभलमा गइसकेको थियो नि।
त्यो सर्किट लेभल जान बित्तिकै तपाईँहरू सामु हो, म प्रत्यक्ष छु होइन। मैले के गरिरहेको छु त्यो त मलाई भन्न के अप्ठ्यारो छ र हजुरहरूलाई? छ र?
जे पनि हजुर जिएफसिएलमा हुनुहुन्छ नि।
छु, तर म त्यस्तो एग्रेसिभ चाहिँ छैन। एग्रेसिभ म यसमै हुन्छु, के भन्छ पिएफएलमा।
पिएफएल पाइन्छ सर। ए हस् सर, हस् हस्।
दिपेन्द्र सर आइसिएफसीमा हुनुहुन्छ कि हुनुहुन्न? हेलो दिपेन्द्र सर।
म छु हजुर।
पावर कहिलेतिर आउँछ हौ सर यसको?
यो ओहो, जियुएफएलमा कति धेरै भाइहरू। जियुएफएल र पिएफएल चाहिँ यो यत्तिकै अलिकति स्लो भएको देखेर साथीहरू आत्तिँदै सर यता जानुभएछ कि सर उता जानुभएछ कि भन्दै खोज्दै खोज्दै कहाँ कहाँ पुगिसक्यो पुगिसक्यो क्या सर, त्यस्तो भएको।
होइन, मेरो त एउटा स्पष्ट फन्डा के हो भने
त्यो।
जुन कुरा बोलिन्छ त्यो गर्नुपर्छ, जुन बोलिन्न त्यो गर्नुहुन्न। अब हो, टाइमिङ अलिक अगाडि पछाडि गरिन्छ, नत्र यहाँ थुप्रै राम्रासँगै नराम्रा मान्छे पनि हुन्छन् होइन। तर मलाई मेरो मनले भन्छ है, फेरि मैले भने मेरो अनुसार चल्नु पर्दैन, तर पिएफएल कुनै दिन ब्लास्ट गर्छ कि अनि त्यो दिन फेरै पाउँदैन होइन। सो त्यो चाहिँ मान्छेहरूले सोचेर कुनै न कुनै दिन त ब्लास्ट गर्छ।
उम्, गर्न त गर्छ।
दाइ अनि जेएफएल चाहिँ?
अहिले त जति एकुमुलेसन भइरहेछ त्यो अनुसार त बुझ्नु पर्यो नि, समय आइसकेको छ।
के खेल्न नपाए।
आएको समय फर्किन्न, बगेको खोला फर्किन्न भन्यो नि, त्यस्तो छ। ल निमाजी, 53,000 कितामा एक्चुअल सेलर कति छ?
53,000 कहाँ छ?
अँ?
53,000 कहाँ छ र? कुन पोखरामा सर?
सेलर छ नि, पिएफएलमा सेलर छ नि।
ए, म त गोर्खा हेरेर बसिरहेको। 53मा 20,000 त बाहिरको होला कि सर?
अँ, 23,000 बाहिरको छ।
ठ्याक्कै भन्नु पऱ्यो।
निमा म्यामको कुरा गरेर साध्यै छैन। अस्ति पनि ठ्याक्कै मिलाउनु भएको थियो, आज पनि त्यस्तै।
त्यसले सुरु गरे। अब हेर्नुहोस् है यहाँ चहल पहल। सरले नाम मात्र लिनुपर्छ त्यहाँनिर।
लक्षण लक्षणमा सरको जस्तै छ क्या ठ्याक्कै।
उठुल पुठुल हुन्छ।
के मेरो उत्तर अधिकारी चाहिँ निमाजी हुनुहुन्छ कि क्या हो?
त्यस्तै लाग्यो।
त्यस्तो त होला सर। त्यस्तो भएको भए म यहाँ पिएफएल हेरेर बस्थेँ, म यहाँ जियुएफएल हेर्दै बसेको थिएँ आज। ल ठिक छ, पिएफएल हेरौँ आज।
दिपेन्द्र सरको बिजनेस पार्टनर।
Club house.
Business partner त कसरी भन्ने र, अब उहाँ आफ्नो काम गर्नुहुन्छ बिचरा, म आफ्नो गरिरहेको छु होइन। तर मभन्दा राम्रो काम गर्दै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ त्यति चाहिँ छ।
क्लब हाउसको गफ लाउने पार्टनरसम्म भन्न मिल्ला।
मलाई चाहिँ पार्टनर भन्न अप्ठ्यारो छैन तर
गफ गर्दा गर्दा भोलि बिजनेस बिजनेस पार्टनर पनि हुन सक्लान् नि।
तर उहाँले चाहिँ लेडिज मान्छे हो, उहाँलाई पार्टनर चाहिँ नभनौँ, अलिक नराम्रो होला उहाँको लागि।
उम्,
है। हामीलाई यति सहयोग गरिदिनु भएको छ उहाँ, बहिनी भनौँ, दिदी भनौँ, जे पनि है। मान्छेहरूले नाम फेरि जोडिदिँदो रहेछन्, मलाई अलिकति मन पर्दैन त्यो बिचरा एबिना बहिनीसँग पनि जोडिदिँदो रहेछन् होइन। मलाई त्यो चाहिँ मन पर्दैन।
त्यही।
जे छ बहिनी दिदी बहिनीको नजरले हेर्ने हो है।
हो। यो कुरा चाहिँ दिमागमा राख्नुहोस् है सबै साथीहरूले, दाजुहरूले, दिदीहरूले, बहिनीहरूले, सरहरूले, म्यामहरूले। अनि मैले अस्ति सुनेको चाहिँ यो लेडिजहरू चाहिँ यसरी आएर मार्केटमा बोलेको मन पर्दैन रे कि मान्छेहरूलाई, त्यो जुनकिरी चम्केर हिँडेको त्यो सर्पलाई मन नपरे जस्तै। अनि त्यही भएर चाहिँ कसरी अब के कसरी दबाउने, कसरी चुप लगाउने भनेर चाहिँ अनेक बोलिदिने रे कि दुई चारजनाले भन्ने सुनेको थिएँ।
उम्,
सायद त्यस्तै हो कि त्यो प्रवृत्ति लाग्छ तपाईँहरूको भने प्लिज आजैबाट हटाइदिनु होला। हामी पनि तपाईँहरूको दाजुभाइ दिदीबहिनी जस्तै हौँ, दिदीबहिनी जस्तै हौँ, आमा जस्तै, आन्टी जस्तै, छोरी जस्तै, नातिनी जस्तै। त्यही भएर सँगसँगै लानुहोला, हामीलाई पनि आफूले जानेको कुरा सिकाउनु होला। अनुरोध गरेँ है त मैले आज मौका पाएको बेलामा।
होइन, यस्तो होला नि म्याम, कस्तो होला भने जस्तो जस्तो मुसो आएन भने तिनलाई त्यही अनुसारको बोली गर्नुपर्ने हुन्छ। तिनलाई रोमान्टिक बोली नै मनपर्छ। पर्सनल आउनुभएको छ, तपाईँसँग त्यही अनुसारको बोली हुन्छ।
त्यही त।
होइन, लेडिजमा मात्रै होइन, जेन्ट्समा पनि त्यस्तै आउने बोली आयो भने उसलाई त्यही अनुसारको बोली हुन्छ। त्यो त हुँदैन।
उम्।
त्यही भएर तपाईँप्रति त अहिले पाउनु छैन।
10 पोइन्टले मार्केट खस्किसकेको छ है साथीहरू।
कसैले त्यस्तो बोलेको त मैले सुनेको छैन।